धर्म ढकालहरूको हत्या गरेर त्यो पनि घरमा चुपो लाएर सुतेका मान्छेहरूको खुकुरीले टाउको काटेर भागेर इन्डिया पुगेर इन्डियाबाट नेपाल फर्किने क्रममा चाहिँ उखुबारीमा लुक्दा लुक्दै गिरफ्तार परेर 14 वर्ष जेल बसे केपी ओली होइन। 28 सालमा केपीले आफैले धर्म ढकालहरूको टाउको रेटेर सुरु गर्नुभएको झापा आन्दोलनमा दर्जनौँ मान्छेहरू मारिएका छन्। 17,000 मैले मारेर आएको छैन भनेर केपी ओली जस्तो प्रधानमन्त्री जस्तो जिम्मेवार मान्छेले कुरा गरेर सुहाउने कुरा हो यो। फेसबुकमा अनफलो कसैले गर्यो भने भएर घर घरमा कसले अनफलो गर्यो भनेर मान्छे राज्य सत्तामा प्रधानमन्त्री छु भनेर राज्यको तलब खाएको सेना पुलिस परिचालन गर्ने हो। ल्याएको गणतन्त्र ठिक, गणतन्त्र पनि एमालेलाई खानुपर्ने, केपी ओलीलाई खानुपर्ने, आफ्नै पकेटका मान्छेलाई बनाउनु पर्ने। अनि जनयुद्ध लडेर जनयुद्धमा लागेका मान्छेहरूलाई चाहिँ तिमीहरू आतङ्ककारी हौ, तिमीहरू हिंसावादी हौ भनेर भन्ने भनेको त यो यस्तै स्वार्थ हो। त्यो योगेश भट्टराई कि मन्त्री हुने बित्तिकै जनयुद्धका महान शहीदहरूलाई सम्मान गर्न पेरिस डाँडामा आएर शहीद स्तम्भमा माल्यार्पण गर्ने योगेश भट्टराईको कुरा गर्ने कि अस्ति संसदमा केपी ओलीको चुत्थो खेतालो भएर केपी ओलीको चाकडी गर्न गरेको संवादको केपी योगेश भट्टराईको कुरा गर्ने। उहाँ मेरो जनयुद्धले नेपालको आर्थिक सामाजिक रूपान्तरणमा सबैभन्दा धेरै भूमिका खेल्यो। नेपालको आदिवासी जनजाति उत्पीडित समुदायहरूको चाहिँ हक अधिकार स्थापित गर्नलाई सबैभन्दा बढी चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो जनयुद्धले भनेर केपी ओली आफैले स्वीकारेर आफ्नै पार्टीको दस्तावेजमा लेख्नु भएको छ, आफ्नै अध्यक्ष भएको पार्टीको दस्तावेजमा लेख्नु भएको छ। अहिले आएर त्यो कुरा गर्ने कुरा चाहिँ बेमौसमको बाजा हो र यो अराजनीतिक, असंस्कृत र एक प्रकारले भन्दा केटाउलेपनको एउटा पराकाष्ठ हो भन्ने मलाई लाग्दछ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा डीपी ढकालसँग संवाद गर्नेछौँ। आजको संवादमा नेकपा एमाले बोलेको संवादमा हामी केन्द्रित रहनेछौँ। किन माओवादीमाथि यति कटाक्ष गर्यो त प्रधानमन्त्री केपी शर्मा ओलीले? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। आजको संवादमा जसरी चाहिँ नि द्वन्द्वको धङधङतीलाई चाहिँ नि महान जनयुद्ध थियो भने चाहिँ नि माओवादीलाई चाहिँ नि कटाक्ष गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बोलेको संवादमा हामी केन्द्रित रहनेछौँ। यो विषय संसदमा उठेपछि सांसद योगेश कुमार भट्टराईले उठाएपछि यो विषय झन् चर्किँदै गएको छ, एमालेमा बहस बनेको छ। यसलाई एमाले बोलेको संवादलाई चाहिँ नि नेकपा माओवादी केन्द्रले कसरी लिएको छ, आज हामी यो पाटोमा संवाद गर्नेछौँ। र त्यसरी पछिल्लो समय काठमाडौँमा उठेको विषय नदी किनारको चाहिँ नि आसपासको क्षेत्र कति हुने त, कति छोड्नुपर्ने त भन्ने विवादले अहिले चर्काचर्की बहस पाएको छ। सर्वोच्चले नदी किनारको दुईटैपट्टि 20 मिटर छोड्नु परेपछि यो संवाद आएसँगै अहिले एक खालको टकराव महानगरसँग चाहिँ नि पार्टीहरूको परिरहेको छ। अब यसलाई कसरी हेर्ने लगायतका वर्तमान मुद्दाहरूमा चाहिँ संवाद गर्नेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य डीपी ढकाललाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने जुन खालको प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको बहस गर्नुभयो, संवाद गर्नुभयो, कटाक्ष गर्नुभयो, यदि महान जनयुद्ध थियो भने तपाईँहरूले किन छोड्नुभयो भनेर तपाईँहरूलाई कटाक्ष गर्नुभएको छ, यसलाई कसरी लिनुभएको छ तपाईँहरूले?
हामीले जनयुद्ध छोडेकै होइनौँ नि। हाम्रो जनयुद्धले उहाँहरूलाई ज्ञानेन्द्रको पाउबाट मुक्ति दिलाएर उहाँहरू प्रजा बन्न तयार हुनुहुन्थ्यो, प्रजातन्त्र ल्याएर प्रजा बन्न तयार हुनुहुन्थ्यो। राजाको प्रजाबाट केपी ओलीलाई नागरिक बनाएको आन्दोलनै चाहिँ जनयुद्ध हो। त्यसकारण हामीले जनयुद्ध छोडेको भन्ने होइन, जनयुद्धको एउटा प्रक्रियाको स्वरूपहरू फेरिएका हुन्, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ नेताहरूले बोल्दाखेरि चाहिँ आज एउटा कुरा भोलि अर्को कुरा बोल्नु हुँदैन। नेताहरूले बोल्ने कुरा चाहिँ के हो भने कम्तीमा स्थिर प्रकारको कुराहरू चाहिँ बोल्नुपर्ने हुन्छ, ठिक कुराहरू बोल्नुपर्ने हुन्छ। र त्यो ठिक कुरा बोल्ने कुरा चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ केपी शर्मा ओली नै नेकपाको अध्यक्ष हुँदाखेरि उहाँले आफैले हस्ताक्षर गर्नुभएको दस्तावेजमा चाहिँ जनयुद्धलाई महान जनयुद्ध भनेर लेख्नुभएको छ। जनयुद्धले नेपालको आर्थिक सामाजिक रूपान्तरणमा सबैभन्दा धेरै भूमिका खेल्यो। नेपालको आदिवासी जनजाति उत्पीडित समुदायहरूको चाहिँ हक अधिकार स्थापित गर्नलाई सबैभन्दा बढी चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो जनयुद्धले भनेर केपी ओली आफैले स्वीकारेर आफ्नै पार्टीको दस्तावेजमा लेख्नु भएको छ, आफ्नै अध्यक्ष भएको पार्टीको दस्तावेजमा लेख्नु भएको छ। अहिले आएर त्यो कुरा गर्ने कुरा चाहिँ बेमौसमको बाजा हो र यो अराजनीतिक, असंस्कृत र एक प्रकारले भन्दा केटाउलेपनको एउटा पराकाष्ठ हो भन्ने मलाई लाग्दछ।
अब यदि जनयुद्ध थियो भने तपाईँहरूले चाहिँ किन छोड्नुभयो? यो त हिंसा थियो, हिंसालाई चाहिँ नि रहरकै भरमा, कसैको प्रायोजित भरमा चाहिँ नि हामी चाहिँ त्यसलाई महान जनयुद्ध मान्न सक्दैनौँ, यो हिंसा मात्रै थियो भने चाहिँ नि पटक पटक व्याख्या गर्दैछन्। यो संवादले मत्थर पाउनुपर्ने ठाउँमा चाहिँ यो कटाक्ष तपाईँहरूको बिचमा किन ठ्याक्कै?
होइन, यस्तो उहाँहरूको अब राजनीतिक चेतना स्तर अनुसार अभिव्यक्ति गर्ने हो। नेपालको संविधानले माओवादीले सञ्चालन गरेको जनयुद्धलाई सशस्त्र सङ्घर्ष भनेर लेखेको छ र सशस्त्र सङ्घर्ष भनेको माओवादीले सञ्चालन गरेको जनयुद्ध हो भन्ने कुरा त्यसको व्याख्यात्मक टिप्पणीमा पनि प्रष्टसँग छ। नेपालको संविधान, नेपालको सबै राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी लगायत सबै दलहरू सहमत बनाएर लेखेको नेपालको संविधानमा लेखिसकिएको कुरा हो, पहिलो कुरा। अर्को कुरा, जनयुद्ध चाहिँ हामीले शान्ति सम्झौताको एउटा प्रक्रियामा आइसकेर जनयुद्धको एउटा प्रक्रिया, एउटा अध्याय सकिएको 18 वर्ष पछाडि आएर, 17 वर्ष पछाडि आएर यो बहस गर्नुपर्ने कुनै तुक छैन, यो बहस गर्नुपर्ने कुनै तुक छैन, पहिलो कुरा। दोस्रो कुरा मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर तेह्राएर भन्छु, तत्कालीन नेकपाको दस्तावेज जो केपी शर्मा ओली नै त्यसको पहिलो अध्यक्ष हुनुहुन्थ्यो, त्यो दस्तावेजमा चाहिँ माओवादी जनयुद्धले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको आवाजलाई बुलन्द गरेर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने कुरा उहाँ आफैले स्वीकारेर लेख्नु भएको छ, उहाँ आफूले जारी गरेको परिपत्रमा छ। अनि त्यस पछाडि ऐन मौकामा आएर बेमौसमी तुक लगाएर यस्ता खालका बहस गर्नुपर्ने कुरामा कुनै तुक देखिँदैन, पहिलो कुरा। अर्को कुरा के हो भने नेपालको इतिहासमा सशस्त्र सङ्घर्षहरूलाई हेर्ने सन्दर्भमा सबै पार्टीले हतियार उठाएका छन्। काङ्ग्रेसले 7 सालमा हतियार उठायो, 35 सालसम्म काङ्ग्रेस चाहिँ भिन्न ढङ्गले 17 सालमा कु भएपछि फेरि कङ्ग्रेसले हतियार उठायो, होइन? भलै त्यो 7 सालको काङ्ग्रेसले उठाएको हतियारबद्ध आन्दोलनले 7 सालमा प्रजातन्त्र स्थापना गरेर महत्त्वपूर्ण भूमिका खेल्यो। 28 सालमा केपीजीहरूले आफैले धर्म ढकालहरूको टाउको रेटेर सुरु गर्नुभएको झापा आन्दोलनमा दर्जनौँ मान्छेहरू मारिएका छन्, होइन? अनि त्यसपछि सबैभन्दा नेपालको सबैभन्दा ठुलो तत्कालीन सत्तासँग बराबरी हाराहारीको 18-19 हजार जनमुक्ति सेना बनाएर 6वटा डिभिजन बनाएर, 7वटा डिभिजन बनाएर, डिभिजन 6-7वटा डिभिजन बनाएर त्यो डिभिजन संरचनामा राज्यसँग आम्ने सामने लड्न सक्ने सैन्य तागत बनाएर लडेको शक्ति माओवादी नै हो र जसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनीतिक धारा स्थापित गर्यो। यो कुरा आजको दिनको घाम झैँ छर्लङ्ग छ। यो इतिहास कसैले पूर्वाग्रह राख्दैमा, कसैले आँखा चिम्लिँदैमा दिन चाहिँ रात हुँदैन, उसको लागि रात होला, त्यो छुट्टै कुरा हो। तर नेपालको इतिहासमा भावी पुस्ताले, हाम्रा सन्तान दर सन्तानहरूले पढ्ने कुरा र लेख्ने कुरा पनि के हो भने माओवादीले हतियार उठाएर 52 साल फागुन 1 गते सुरु गरेको जनयुद्धको बलमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनीतिक धारा स्थापित भयो भन्ने कुरा लेखिनेछ, पढिनेछ, बुझिनेछ। तर अब आज कसैलाई रिस उठ्यो, कसैलाई पूर्वाग्रह भयो, त्यस कारणले चाहिँ 17,000 मैले मारेर आएको छैन भनेर केपी ओली जस्तो प्रधानमन्त्री जस्तो जिम्मेवार मान्छेले कुरा गरेर सुहाउने कुरा हो यो। धर्म ढकालहरूको हत्या गरेर त्यो पनि घराचुबो लाएर सुत्या मान्छेहरूको खुकुरीले टाउको काटेर भागेर इन्डिया पुगेर इन्डियाबाट नेपाल फर्किने क्रममा चाहिँ उखुबारीमा लुक्दा लुक्दै गिरफ्तार परेर 14 वर्ष जेल बसे केपी ओली होइन। यस्तै तुच्छ कुरा गर्ने हो भने त्यो भन्न सकिँदैन। त्यसकारण यस्ता तुच्छ बहसतिर नलागौँ। नेपालको इतिहासमा कङ्ग्रेसले उठाएको हतियारबद्ध आन्दोलन 7 सालको आन्दोलन, एमाले उठाएको हतियारबद्ध झापा आन्दोलन र माओवादीले उठाएको 52देखि 62-63सम्मको 10 वर्षीय जनयुद्ध नेपालका जनताले आफ्नो अधिकार प्राप्त गर्नको निम्ति उठाएका सशस्त्र सङ्घर्षहरू हुन्। ती सङ्घर्षमा शहादत प्राप्त गर्ने शहीदहरूलाई सम्मान गरौँ, ती आन्दोलनहरूले स्थापित गरेका अधिकारहरूलाई संस्थागत गरौँ र थप अधिकारको निम्ति अब कसैले हतियार उठाउन नपर्ने गरी चाहिँ राजनीतिक वातावरण बनाऊँ। अहिले प्रधानमन्त्रीलाई अनफलो गर्ने अभियान चलायो भन्ने नाममा मान्छे समातेर थुनेसी मान्छेले प्रतिकार गर्दैन। यही खालको हिटलरी शैली यदि अहिलेको सरकारको हुने भने त मान्छेले फेरि भोलि अर्को असम्बली उठाउला, हामीले उठाउँला नउठाउँला हतियार, त्यो अर्को कुरा हो। तर यसै गरी मान्छेलाई तपाईँले टेलिभिजनमा प्रश्न सोधेकै आधारमा स्टुडियोबाट गिरफ्तार गर्न थाल्यो भने के गर्छ तपाईँको परिवारले, के गर्छ यो सोसाइटीले, के गर्छ मिडियाले? फेसबुकमा अनफलो कसैले गर्यो भने भएर घर घरमा कसैले अनफलो गर्यो भनेर मान्छे राज्य सत्तामा प्रधानमन्त्री छु भनेर राज्यको तलब खाएको सेना पुलिस परिचालन गर्ने हो
यो चासोको विषय होइन नि, फलो अनफलो त चासोको विषय होइन, तर यो पनि बहसको पाटो बन्यो।
होइन? तर होइन, मतलब यसरी निरङ्कुश हुँदै जाने हो भनेदेखि त, यसरी निरङ्कुश हुँदै जाने हो भने त जनताले प्रतिकार गर्छ। हिजो माओवादीलाई पनि त्यही ढङ्गले 51 तपाईँ 50देखिबाट 52सम्मको माओवादीका विरुद्ध चलाएका देशका विभिन्न अपरेसनहरू हेर्नु त, त्यो अपरेसनको प्रतिकार गरे हो माओवादीले त।
तपाईँले
त्यो भएको हुनाले यो ढङ्गले हामीले हेर्नुपर्छ। इतिहासमा नेपाली जनताले आफ्नो अधिकार प्राप्त गर्नको निम्ति 7 सालमा हतियार उठाए, त्यसपछि 17 सालको कुपछि 18 सालमा पनि सानो स्केलमा हतियार उठ्यो, कङ्ग्रेसकै नेतृत्वमा उठ्यो। 28 सालमा चाहिँ तत्कालीन माले कोअर्डिनेसन केन्द्रको नेतृत्वमा अहिलेका खड्गप्रसाद ओली, सिपी मैनालीहरूको नेतृत्वमा हतियार उठ्यो त्यो कुरा। त्यसपछि 52 सालको जनयुद्धमा नेकपा माओवादीको नेतृत्वमा नेपाली जनताले हतियारबद्ध आन्दोलनको नेतृत्व गरे, अगुवाई गरे। त्यसले राजनीतिक ठुलो परिवर्तन ल्याएको छ यो देशमा। जनयुद्धले ल्याएको गणतन्त्र ठिक, गणतन्त्र पनि एमालेलाई खानुपर्ने, केपी ओलीलाई खानुपर्ने, आफ्नै पकेटका मान्छेलाई बनाउनु पर्ने। अनि जनयुद्ध लडेर जनयुद्धमा लागेका मान्छेहरूलाई चाहिँ तिमीहरू आतङ्ककारी हौ, तिमीहरू हिंसावादी हौ भनेर भन्ने भनेको त यो यस्तै स्वार्थ हो। यो फल खाइसकेपछि बोट काट्ने, दुध दोइसकेपछि गाई काट्ने जस्तै अपराध हो यो।
तपाईँले यो संवाद गरिराख्दाखेरि सदनमै चाहिँ नि योगेश कुमार भट्टराईले तपाईँहरूले आपत्ति जनाउँदाखेरि किन कारवाही ममाथि गर्ने, किन अनुसन्धान गर्ने, हाम्रो त दस्तावेज नै हो, यो त हिंसात्मक युद्ध थियो, यो कहाँ महान जनयुद्ध हुनसक्छ भनेर चाहिँ नि प्रश्न पार्नुभयो। त्यसपछि स्वयं प्रधानमन्त्रीको संवाद यहाँसम्म आइपुगेको छ। अब यो महान जनयुद्ध थियो कि थिएन?
अब योगेशजी यस्तो, योगेशजीको कुन योगेश भट्टराईको कुरा पत्याउने क्या? जनयुद्धका शहीद दिवसहरूमा गएर जनयुद्ध महान थियो, यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो भनेर भाषण गर्ने योगेश भट्टराईको कुरा गर्ने कि त्यो योगेश भट्टराई कि मन्त्री हुने बित्तिकै जनयुद्धका महान शहीदहरूलाई सम्मान गर्न पेरिस डाँडामा आएर शहीद स्तम्भमा माल्यार्पण गर्ने योगेश भट्टराईको कुरा गर्ने कि अस्ति संसदमा केपी ओलीको चुत्थो खेतालो भएर केपी ओलीको चाकडी गर्न गरेको संवादको केपी योगेश भट्टराईको कुरा गर्ने? उहाँ मेरो व्यक्तिगत रूपमा, म उहाँलाई व्यक्तिगत रूपमा रेस्पेक्टै गर्ने मान्छे हो, मैले एउटा नेता साथी सहयोद्धा मानिराखेकै मान्छे हो। तर कुन चाहिँ योगेश भट्टराईको कुरा गर्ने? जनयुद्ध महान थियो भनेर भाषण गर्ने योगेश भट्टराई पनि त्यही हो। जनयुद्ध दिवसमा फागुन 14 देखि 21 का शहीद सप्ताहमा कार्यक्रममा गएर भाषण गर्ने योगेश कुमार भट्टराई पनि त्यही हो। मन्त्री हुने बित्तिकै लैनचौरमा शहीदहरूलाई माल्यार्पण गरेर जनयुद्धका शहीदलाई माल्यार्पण गर्न जान्छु भनेर पेरिस डाँडा आएर शहीद स्तम्भमा माल्यार्पण गर्ने योगेश भट्टराई पनि त्यही हो। अनि जनयुद्ध हिंसा थियो भनेर भाषण गर्ने योगेश भट्टराई पनि त्यही हो। कुन चाहिँ योगेश भट्टराईको बहस गर्ने हामी? जहाँसम्म तपाईँले त्यो संसदमा हिंसा थियो भनेर भन्ने यदि उसको कुरा गर्नुभयो, योगेश भट्टराईको कुरा गर्नुभयो भने यतिसम्मको दलाली एक थान मन्त्रीको लागि नगरे भए हुन्थ्यो मेरो मित्र योगेश भट्टराईले भन्ने मेरो सुझाव छ। कुरा यति हो।
उहाँले त दस्तावेज भनेर स्वीकार्नु भएको छ त, भन्नु पार्टीमै छ, हाम्रो त यो त हाम्रो त पार्टीको एजेन्डा नै हो, यो त दस्तावेज नै हो, हामी हिंसा नै भन्छौँ भने
कहाँ छ उहाँको दस्तावेजमा? यस्तो हो क्या, दस्तावेज भन्नु भएन, उहाँको आस्था भन्नुभयो। उहाँको आस्था फेरि कति कति पानी रङ्गे कति छेपारे रङ्गे छ भन्ने त मैले भनिहालेँ नि अघि नै।
अब यही पाटो त
उहाँको छेपारे रङ्गे आस्थाको निम्ति हामीले यहाँ बहस गरेर समय खर्च गर्नु पर्दैन। उहाँको एकदम केटाकेटीपन हो, एकदम गैर जिम्मेवारीपन हो। नेपालको सशस्त्र सङ्घर्षको इतिहास नपढे मान्छेले भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा शान्तिना राज्यहरू त मासेनन्, काठमाडौँमै 3टा राज्य थिए, अहिले ठुलो राज्य बनाए उनी विजेता भएको हुनाले नै हामीले उनलाई एकीकरणको नायक भने हो। यदि उनी पराजित हुन्थ्यो भने के भन्थ्यौँ हामी उनलाई? यहाँका काठमाडौँका राजाले के पढाउँथ्यो होला? तपाईँ पश्चिमका मान्छेहरूले के, डोटेल राज्यहरूले के पढाउँथ्यो होला? अथवा चाहिँ मगरहरूको राज्यले के भनेर पढ्थ्यो होला? किराँतहरूको राज्यले के भनेर पढ्थ्यो होला पृथ्वीनारायण शाहको इतिहास, होइन र? त्यस कारणले के हो भने पृथ्वीनारायण शाहको एकीकरण कालदेखि हामी त 73 वर्ष त लडाइँ लडेर आएको एकीकरणको निम्ति, अङ्ग्रेजहरूसँग लडाइँ लड्दाखेरि होस् अथवा नेपाल एकीकरण र विस्तारको समयमा होस्। त्यस कारणले सबै युद्ध हिंसा हुँदैनन्, पहिलो कुरा यहाँनिर बुझ्नु पर्यो। सबै हिंसा, त्यसो भने त योगेशजीकै परिभाषामा भगवान् कृष्णलाई पनि चाहिँ हामीले के भन्ने अब? त्यत्रो महाभारतको लडाइँ उकासेर पुर्के त्यसको सारथी भएर हाँक्नुभयो होइन, हजारौँ मान्छे मारिए, कृष्ण हिंसावादी हो। रामले श्रीमती थपक्क राम जत्रो भगवान् गएर ठपक्क एउटा चाहिँ उहाँले चाहिँ म्याजिकै गरेर भनौँ अथवा चमत्कारै गरेर श्रीमतीलाई सर्लक्क उठाएर ल्याउन सक्नु, त्यत्रो लङ्का किन युद्ध गरेर त्यत्रो लङ्का नाश गर्नुभयो, किन विनाश भयो लङ्का? एउटा त्यो बेलाको राक्षस जाति भन्ने जातिकै झन्डै झन्डै समूल नष्ट भएको छ। अनि राम हिंसावादी हो, राम हिंसावादी हो, कृष्ण हिंसावादी हो, पृथ्वीनारायण शाह हिंसावादी हो, अथवा केपी शर्मा ओली हिंसावादी हो, बीपी कोइराला हिंसावादी हो भने योगेश भट्टराई पनि हिंसावादी हो र डिपी ढकाल र माओवादी पनि हिंसावादी हो। यो परिभाषा हो नि।
तपाईँले एउटा नाम जोड्नुभयो, धर्म ढकालको नाम जोड्नुभयो। यो विषय धेरै चर्चामा बनेको विषय पनि हो। यो घटनाक्रम प्रायः जसो नेपालका चाहिँ नि विभिन्न व्यक्तिहरूले बोल्ने नाम हो यो केपी शर्मा ओलीसँग जोडेर। तर केपी शर्मा ओली चाहिँ नि यही घटनाक्रम चाहिँ जेल पर्नु भएको हो, यो पनि सत्य हो नि त, यो त सत्य नै हो। तर उहाँले यसमा गर्व गर्नुहुन्छ। तपाईँहरूले कहिलेकाहीँ चाहिँ नि उहाँको नाम यसमा जोडेर धर्म ढकाल निर्दोष थिए, उहाँमाथि घटनाक्रम भयो, प्रहार भयो भनेर चाहिँ नि जोड्दै गर्दाखेरि यता यसलाई चाहिँ नि राजनीतिक आडमा, यता सफलताको आडमा चाहिँ नि बाचा गरिन्छ, भाषण गरिन्छ। आज फेरि तपाईँले आरोप लाउनुभयो, यो दुईवटा बाटो कसरी बुझ्ने त नेपाली राजनीतिमा?
अनि यस्तो हो क्या, जस्तो दुईवटा कुरा हो मैले भन्न खोजेको, उदाहरण दिन खोजेको। मैले के उदाहरण दिन खोजेको हो भने नेपालको इतिहासमा यहाँ सुन्नु नि, होइन होइन, यहाँ सुन्नु नि, यहाँ सुन्नु।
यदि गलत थियो भने त अनुसन्धान हुनु परेन त्यसो भए त भन्नु खोजेको कि त।
धर्म ढकालको केस अथवा झापा आन्दोलनको केस अथवा 35 सालमा ओखरबोटे हत्याकाण्ड जो नेपाली कङ्ग्रेससँग आस्था राख्ने थुप्रै साथीहरूको साथ भएको केस, तपाईँ जनयुद्धकै केसका कुरा गर्नुहुन्छ भने पनि त राज्यले त सबभन्दा बढी मारेको छ यो देशमा। काङ्ग्रेसले भन्दा पहिला माओवादीले आतङ्ककारी विधेयक ल्याएको कसले? केन्द्रीय समितिमा छलफल गरेर पास गरे उहाँहरूले होइन। माओवादीले मागेको कुरा त संविधान सभा चाहियो, गणतन्त्र चाहियो, समावेशिता चाहियो भने हो नि। त्यही एजेन्डा हारेर लतेर आएको होइन योगेश भट्टराई, केपी शर्मा ओलीहरू। माओवादीको एजेन्डा स्वीकारेर बसेको हो नि त। जुन एजेन्डा 52 सालमा उहाँहरूले स्वीकार्नुहुन्थ्यो भनेदेखि त यो देशमा हिंसै हुँदैन थियो नि, होइन?
यसमा त तपाईँहरूलाई आरोप लाउनु भएको छ, मैले झापा आन्दोलनलाई पनि गलत मानेको छु, त्यो हिंसा थियो, त्यसले चाहिँ देशलाई परिवर्तन दिँदैन, मैले त्यो स्वीकारेको छु।
होइन होइन
तपाईँहरूले पनि के स्वीकार्नु पर्यो भने त्यो 10 वर्ष जनयुद्ध हिंसा थियो, त्यो राम्रो थिएन, त्यही भएर तपाईँहरूले पनि छोडेर शान्ति प्रक्रियामा आउनुभयो। तपाईँहरू यसरी बुझ्नुहोस् भने होइन त केपी शर्मा ओलीले तपाईँले
होइन होइन, त्यस्तो होइन कि उहाँहरूले सफल बनाउन सक्नु भएन। झापा आन्दोलन सुरु गर्नुभयो, असफल भयो, तुइयो उहाँको झापा आन्दोलन। हाम्रो त सक्सेसफुल आन्दोलन हो नि।
त्यसमा किन छोड्नुभयो त भन्ने प्रश्न छ त। त्यहीमा लाग्नुपर्ने, त्यही चाहिँ अगाडि बढाउनु पर्ने।
छोड्ने ए बाहो कहाँ छोडेका छौँ त हामीले? हामीले जनयुद्ध केपी शर्मा ओलीहरूले जस्तो झापा आन्दोलन उग्र वामपन्थी भड्काप थियो भनेर पार्टीको दस्तावेजमा त लेखेका छैनौँ हामीले। हामीले त लेखेका छैनौँ नि त्यो कुरा। हामीले त के भनेका छौँ भने, हामीले मात्र होइन, नेपालको संविधानले के भनेको छ भने माओवादीको जनयुद्ध सशस्त्र सङ्घर्षले यो देशको परिवर्तनको एउटा मुख्य कारण हो। यो 72 सालको संविधानको स्रोत के हो, यो संविधान बन्नेको आधार के हो भन्दाखेरि चाहिँ माओवादी सशस्त्र सङ्घर्ष हो, सशस्त्र सङ्घर्ष हो। त्यो सशस्त्र सङ्घर्ष भनेको के हो भने माओवादीको जनयुद्ध हो, त्यसले यो संविधान जन्मियो भनेर लेखेको छ। अनि हामी किन चाहिँ हामी पराजिता हो र थोडी, हामी त विजेता हो। हिजो केपी शर्मा ओलीहरूलाई राजा ज्ञानेन्द्रहरूले कु गरेर थुनिराख्दाखेरि पनि उहाँहरूले लौ न अलि ठुल्ठुलो फौजी कारवाही गरिदिनु पर्यो भनेर फौजी कारवाही गरेर शान्तिपूर्ण जनआन्दोलनमा लाखौँ जनता उतारेर सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण जनआन्दोलनको समायोजन गर्ने भन्ने हाम्रो नीति हो। हामीले 57 सालको हाम्रो पार्टीको महाधिवेशनमा पारित गरेको नीति, त्यही हाम्रो नीति अन्तर्गत उहाँहरू आइपुग्नुभयो, उहाँहरूले पनि हामीलाई साथ दिनुभयो अनि यो आन्दोलन सफल भयो। कुरा यति हो।
अब के गर्नुहुन्छ तपाईँलाई के भन्नुभएको छ भने, प्रधानमन्त्री के भन्नुभएको छ भने अब धेरै मण्डन नगर्नुहोस्, बहस नगर्नुहोस्, चर्चा प्रचार नगर्नुहोस्, अब सरासरी यी सबै कुरा छोडेर विकासमा लाग्नुहोस्, तपाईँ शान्ति प्रक्रियामा लाग्नुहोस्।
यो सफल आन्दोलनको बारेमा हामीले
हिजो जे जे गर्नुभयो गलत गर्नुभयो त्यो ठिक छैन, अब चाहिँ राम्रो काम गर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई सुझाव पनि दिनुभएको छ।
केपी ओलीजीको सुझाव कसले कति मान्छ भन्ने कुरा त के गर्ने र उहाँको यो 40 42 45 दिनको सरकार हेर्दाखेरि नै उहाँको सम्पूर्ण जोड माफियाहरूको संरक्षण गर्ने, माफियाहरूलाई संरक्षण गर्ने, अघिल्लो सरकारले सुरु गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई सामसुम पार्ने, त्यसलाई मिलाउने, त्यसलाई सेटिङ गर्ने र सेटिङमा सत्ता चलाउनेमा छ। ती उहाँका ती कुराहरूको हामीलाई कुरा भएन। जहाँसम्म आर्थिक सामाजिक रूपान्तरणको कुरा छ, म तपाईँलाई फेरि दावाका साथ भन्न चाहन्छु, यो देशमा माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि यो देशले तीव्रतम आर्थिक विकास गरेको छ र त्यो विकासको अगुवाई पनि माओवादीले गरेको छ। तपाईँ चाहे त मध्य पहाडी लोकमार्गको कुरा गर्नुहोस्, उत्तर दक्षिण करिडोरको कुरा गर्नुहोस्, घाटामा गएका संस्थानहरूलाई नाफामा लाने कुरा गर्नुहोस्, लोडसेडिङ अन्त गर्ने कुरा, यी सबै माओवादीले गरेका कुरा होइनन् र। यो त दिनको घाम नै छर्लङ्ग छ। काठमाडौँ उपत्यकाको सडक विस्तार हेर्नुहोस्, यो त दिनको घाम नै छर्लङ्गै छ। त्यस कारणले यो देशको यो पछिल्लो 15-16 वर्ष जुन गणतन्त्र 65-63 पछाडिको 15-16 वर्ष 17 वर्षको अवधि विकासको तीव्रतम गतिको अवधि भएको छ अघिल्लो तुलनामा। काङ्ग्रेस एमाले प्रजातन्त्र ल्याएर चलाएको 16 वर्ष र माओवादीले ल्याएको गणतन्त्र सहितको पछिल्लो 16 वर्षको डेटामा तुलना गर्नु म तपाईँलाई सानो तथ्याङ्क मात्र भनिदिन्छु। अहिले मान्छेहरू कुरा तथ्याङ्कमा गर्दैनन्, हावामा कुरा गर्ने एउटा प्रचलन हाबी भएको छ। महेन्द्र र वीरेन्द्र दुईजना राजाले यो देशमा बाबुचराले शासन गर्दाखेरि 7300 किलोमिटर बाटो बनाएको थियो। त्यो बाटो काङ्ग्रेस एमालेको रामराज्य चलेको बेला जम्मा 16,000 किलोमिटरमा भयो, पुग्यो जम्मा 7,000बाट 16,000 होइन, अलिकति बढ्यो थोरै। अनि पछिल्लो गणतन्त्र आइसकेपछि जो हामीलाई हिंसावादी भन्ने साथीहरूलाई हामीले विङ ओभर गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनीतिक धारमा लैसकेपछि 1,08,000 किलोमिटर बनाएको छ मित्र। त्यस कारणले चाहिँ के हो भने माओवादीले विकास गरेन अरूले विकास गर्यो भन्ने कुरा चाहिँ यो सरासर गलत तर्क हो।
थोरै बङ्गलादेशको पनि कुरा जोडिहालौँ। पूर्व प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष प्रचण्डले बोलेपछि हामी सचेत हुनुपर्छ, नेपालमा पनि बङ्गलादेशको घटना आउन सक्छ भनेर चाहिँ बोलेको छ। अघि तपाईँले पनि के जोड्नु खोज्नु भएको थियो, मैले थोरै चाहिँ नि 17,000 मान्छे मारेको छु र मैले खुट्टा कमाउनुलाई, अनि बङ्गलादेशको कपी हो नि नेपाल भनेर पनि उहाँले यसमा पनि तपाईँले बोल्ने बित्तिकै यसमा पनि प्रतिप्रश्न गर्नु भएको छ। यतिको यो व्यवहार तपाईँहरूको विरुद्धमा किन सुरुवात भयो? हिजो त सँगै तपाईँहरूसँग सरकारमा जानुभएको थियो, सरकार छोड्नुभयो, त्यसपछि तपाईँहरू विरुद्धमा किन खनिनु भयो त प्रधानमन्त्री?
अब यस्तो हो क्या, यस्तो उहाँले नेपालको वामपन्थी जनमतलाई धोका दिएर यो गठबन्धन गठन बढाउनु भएको हो, पहिलो कुरा। दोस्रो कुरा उहाँले भनेको कुरा यो कुरा ठिकै हो, नेपाल बङ्गलादेश हुँदैन, किनभने बङ्गलादेशमा अमेरिकी शक्तिहरूको पनि कुनै न कुनै हिसाबले शेख हसिना विरुद्ध थियो भन्ने कुरा त्यो मोमेन्टमा काहीँ न काहीँ चाहिँ सपोर्ट थियो, अमेरिकनहरूको हात छ भनेर त तत्कालीन प्रधानमन्त्रीले भन्नुभयो। तर अब अहिले त के छ भने उहाँहरू बिआरआईका परियोजना नलिने, तपाईँ काङ्ग्रेसले अघिल्लो दिन बिआरआई अन्तर्गतका कुनै पनि हामी ऋण सम्झौता गर्दैनौँ भने भोलिपल्ट उहाँहरूले गठबन्धन गर्नुभएको छ। प्रो अमेरिकन प्रो इन्डियन पोलिटिक्सको वरिपरि चाहिँ मुलुकलाई लिएर जानुभएको छ। अहिलेको हाम्रो आवश्यकता भनेको त के हो भने तटस्थ राजनीति हुनुपर्थ्यो, त्यहाँतिर लिएर जानुभएको हुनाले उहाँले ढुक्कैसँग भन्न सक्नुहुन्छ यो कुरो, हामीलाई बङ्गलादेशको जस्तो बनाउन सक्दैनन् भनेर भन्न के आधारले भन्नुभयो होला जस्तो लाग्छ भने मलाई, किनभने हामी त उनीहरूकै चाकर हौँ, उनीहरूले हामीलाई कहाँ हटाइदिन्छन् भन्ने अर्थले भन्नुभयो होला, त्यो हिसाबले भन्नुभएको छ भने मेरो त्यसमा केही खण्डन छैन। तर मेरो यसमा कुरा के छ भन्दाखेरि चाहिँ यदि जनतालाई फेसबुकमा लेखेकै भरमा, ट्विटरमा अनफलो गरेकै आधारमा, फेसबुकमा अनफलो गरेकै आधारमा, सार्वजनिक रूपमा चाहिँ टिप्पणी गरेकै आधारमा समाउँदै जाने हो भने जनताको आक्रोश चाहिँ बढ्दै जान्छ, जनताको आक्रोश बढ्दै जान्छ। त्यसले चाहिँ 2/3 छ भनेर रोक्दो रहन्छ क्या। शेख हसिनाको त सिङ्गल पार्टीकै बहुमत थियो, त्यस कारण यदि त्यस्तै गर्ने हो भनेदेखि चाहिँ जनताले जुनसुकै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आशीर्वाद छ भनेर घाँटी फुलाएर गर्दन फुलाएर बस्नेहरूलाई पनि सरकारबाट गलत्याउन सक्छन् भन्ने अर्थमा हाम्रो अध्यक्षले पनि भन्नुभएको, हाम्रो पनि बुझाइ त्यही छ।
त्यसो बङ्गलादेश पनि हुनसक्छ भन्ने तपाईँहरूको चाहिँ प्रश्न आइयो।
यो बङ्गलादेश त नेपाल हुने कुरो भएन, तर यदि शासकहरूको दम्भ बढ्ने हो, यसै गरी भ्रष्टाचारका काण्डहरू छोप्दै जाने हो, हिजो खोलिएका भ्रष्टाचारका फाइलहरू चाहिँ बन्द गर्दै जाने हो, विद्युत प्राधिकरण जस्ता नाफामा गएका संस्थामाथि धावा बोल्ने, अनि त्यसपछि घाटामा गएका उद्योगहरूको बारेमा संस्थाहरूको बारेमा केही पनि नगर्ने, अनि जनतालाई सुशासनको पक्षमा एउटा सिन्को नमाच्ने हो भने त जनताको आक्रोश त अव्यक्त हुन्छ। त्यो सडकमा हुन्छ, निर्वाचनमा मतदानमा हुन्छ, त्यो त डेफिनेटली हुन्छ नि। अस्ति एउटा चाहिँ सामान्य केसमा एउटा सामान्य मेयरले त्यत्रो सिङ्गो पार्टीको विरुद्ध गर्दा त्यत्रो फलोवर्स घटे, त्यो एउटा सामान्य इभिडेन्ट हो हुन त होइन। तर के हो भन्दाखेरि चाहिँ यो आक्रोश त सामाजिक सञ्जालमा देखिन्छ, निर्वाचनमा देखिन्छ। बङ्गलादेश हुने भने सडक
सामान्य त होइन, अहिले बालेन शाहकै कुरा गर्ने हो भने 21-22 लाख चाहिँ फलोवर्सहरू छ।
होइन,
देशको प्रधानमन्त्रीको चाहिँ फलोवर्स हेर्ने भने अझ घटेको उहाँको विरुद्धमा बोल्दाखेरि सामान्य घटना त होइन नि त। तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो नि त किन चाहिँ आक्रोश बढ्दैछ, उहाँले जाँदाखेरि गाली हुन्छ। अनि त्यही एउटा मेयरले जाँदाखेरि भनौँ, काठमाडौँको मात्रै मेयर त हो नि, पहिलोपटक भन्दै हुन्छ। अनि सभा समारोहमा जाँदाखेरि तपाईँहरूको भन्दा बढी चर्चा जनताले उहाँहरूको गरिदिनुहुन्छ। विडम्बना हो नि देशको लागि। त्यत्र पूर्व चाहिँ ठुल्ठुला चाहिँ प्रधानमन्त्री मन्त्रीहरू चाहिँ जाँदा सहरी हुँदाखेरि त्यो संवाद सुनिँदैन, बरु गाली गलौज सुनिन्छ।
होइन केही छैन,
तपाईँले देखिहाल्नुभयो नि त, गौरव पर्वको अवसरमा चाहिँ तथा नाम गाली गलौज, अनि स्वयं प्रधानमन्त्री चाहिँ नि नाजवाब भएर चाहिँ नि पक्राउ गर्नुपर्ने अवस्था आयो। त्यसको जवाब पनि छैन होला नि त, त्यही भएर पक्राउ गर्नु पऱ्यो नि त। भनेपछि यो अवस्था यी घटनाले तपाईँहरू चाहिँ छुको छ कि छैन? अनि प्रधानमन्त्री बोलेको संवादले चाहिँ नि यस्तै खालको संवाद गर्दै काम गर्दै नजाने भने त घटना भन्नु पनि त्यो स्वाभाविक नहोला नि त भन्नु खोजेँ।
ठिक छ। मैले त्यही पो भन्दैछु, तपाईँले भनेकै प्रश्न भन्दैछु कि यदि राजनीतिप्रतिको फ्रस्ट्रेसन हुँदैन थियो भने त बालेनजीहरू आइपुग्दैन थिए, अर्काजीहरू त आइपुग्दैन थिए। राजनीतिक पार्टीहरूको होइन यति चर्चा त हुँदैन थियो डेफिनेटली।
एउटा मेयरको यति चर्चा त हुँदैन थियो होला नि त।
तर के भने काठमाडौँ भनेको फेरि 46 लाख मान्छे, झन्डै 60 लाख वरिपरि मान्छे बस्ने होइन थिए, बस्ने ठाउँ हो।
हिजो पनि त मेयर थिएन भन्नु खोजेँ, हिजो पनि मेयर थिए, मेयर धेरै मान्छे हुँदै आए,
हिजो पनि अरू मेयरको तुलनामा काठमाडौँकै मेयरको बढी चर्चा हुन्थ्यो, तर आज उहाँको त्योभन्दा धेरै चर्चा भएको छ बालेनजीको, त्यो कुरामा कुनै शङ्कै छैन होइन होइन।
जनताबाट चर्चा भयो, परिचर्चा भयो, प्रशंसा भयो, यहाँ त प्रशंसाको कुरा आयो नि त।
हो ठिक छ, ठिक छ, उहाँले राम्रो काम गर्नुभयो, प्रशंसा भयो, राम्रो काम लाग्यो जनतालाई प्रशंसा गर्नुभयो, अरूले पनि त्यहाँबाट सिक्ने कुरा के भने त्योभन्दा राम्रो काम गरेर थप प्रशंसा लिन खोज्नु पऱ्यो।
अब तपाईँहरूको संवाद हेर्नुहोस्, एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, गलौज गर्ने, यो संवादले कहाँ पुर्याउँछ हामीलाई? ठिक छ त भन्नु खोजेँ कि
एउटा पार्टी बालेनजीले पनि गाली गरिराख्नु भएको छ नि, ओलीजीलाई त हामीले भन्दा कडा गाली गरिराख्नु भएको छ। अर्को कुरा के भने हामीले गाली गरेको होइन क्या, होइन होइन हामीले गाली गरेको कुरा होइन क्या, हामीले त सत्य कुरा उठायौँ।
उहाँले गाली गरेको कुरा हेर्ने हो, उहाँले गाली भनेको त
भुटानी शरणार्थीको छानबिन फाइल बन्द नगरियोस् भन्ने गाली गरे हो। प्रधानमन्त्री हुनुभयो, भुटानी शरणार्थीको काण्ड चाहिँ मा अभियोग लागेर जेलमा हुनुपर्ने मान्छे तपाईँको क्याबिनेटमा भए, तपाईँको टिकापुरको जग्गा छानबिन प्रक्रियामा छानबिनमा को दायरामा आउनुपर्ने मान्छे तपाईँ क्याबिनेटमा सँगै छन् होइन। त्यस पछाडि यहाँ काठमाडौँ उपत्यकामा चाहिँ के अरे यो स्काउटको जग्गा खाने मान्छे तपाईँ क्याबिनेटमा किन बनाउनु भयो होइन, तपाईँ क्याबिनेटमा किन ल्याउनु भयो यस्ता मान्छेहरू जसलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने थियो ती मान्छेलाई तपाईँले क्याबिनेटमा किन ल्याउनु भयो, यो भने गाली गरे हो। भुटानी शरणार्थी फाइलको छानबिन प्रक्रिया के कहाँ पुग्यो भनेर सोध्ने गाली गरे हो। त्यो डेडिकेटेड फिडर प्रयोग गरेका प्रयोगकर्ताहरूसँग पैसा उठाउनुहोस्, पैसा उठाउँछु भन्ने उठाउनुपर्छ भन्ने सञ्चालकलाई बर्खास्त किन गर्नुभयो भनेर प्रश्न गरेर गाली गरे हो। हामीले हामीले प्रश्न गरेको गिरिबन्धु टी स्टेटको फाइल खोल्नुहोस्, यसको ढाकछोप गर्न नलाग्नुहोस् आफै प्रधानमन्त्री भएर, त्यसको एउटा अभियोगकर्ता तपाईँ पनि हो भनेर भन्नु गाली गरे हो। यो गाली गरे हो भने त माओवादी यस्तो गाली त गरिरहेको छ, गर्वका साथ गरिरहेको छ।
थोरै अब अर्को पाटोमा संवाद गरौँ। काठमाडौँ महानगरपालिका र विशेष गरी चाहिँ नि प्रधानमन्त्री बिचको दोहोरी पछिल्लो समय जुन खालको टकराव देखिन्छ, यो टकराव एमाले र चाहिँ नि महानगर मात्र सीमित रहेन। यो विषय हो चाहिँ नि सर्वोच्चले चाहिँ नि नदी किनारको चाहिँ नि वरिपरिको जमिन 20 मिटर छोड्नु परेपछि, 20 मिटर छोड्नु परेपछि
थप 20 मिटर, 20 मिटर त अलरेडी छ, थप 20।
अलरेडी थियो, त्यसमा थप 20 मिटर भनौँ, अर्थात् साइड साइडमा 20 मिटर राख्नुपर्ने चाहिँ जुन खालको आदेश आयो, त्यसपछि यो विषय देशभरि नै चर्चाको विषय बनेको छ। भनेपछि तपाईँहरूले पनि यसमा आफ्नो विचार राख्नु भएको छ होला। अब यो सर्वोच्चको आदेशलाई तपाईँहरू पालना गर्ने कि नगर्ने, पहिलो त यहीँबाट संवाद गरौँ हामी। सर्वोच्चले आदेश दिइसकेपछि महानगरपालिकाले चाहिँ आफ्नो र न्यायालयको आदेशको पालना मात्रै गरेर त हो नि, अनि महानगरप्रति कटाक्ष किन हो, प्रश्न किन हो?
यस्तो महानगर बालेनजीसँग यसो हाम्रो कुनै बायसनेस छैन, यो उहाँको मात्र इस्यु पनि होइन, बालेनजीको मात्र इस्यु होइन, यो समग्र उपत्यकावासीहरूको होइन।
उहाँले त पालना गरेको, न्यायालयको आदेशलाई पालना गरेको मात्रै हो नि।
एकछिन यो उहाँले पालना गर्ने, उहाँले मात्र होइन, सरकारमा यदि म हुन्थ्यो भने मैले पनि पालना गर्नु पर्थ्यो, तपाईँ हुनुहुन्थ्यो भने तपाईँले पनि पालना गर्नुहुन्छ होइन। त्यस कारण यो प्रश्न बालेनको पक्ष र विपक्षको प्रश्न होइन, पहिलो कुरा होइन होइन होइन, डेफिनेटली होइन।
देखिन त्यही देखियो नि अहिले हेर्दाखेरि।
हाम्रो माओवादी पार्टीले त्यसरी बुझ्दैन। पहिलो कुरा यो बालेनको पक्ष वा विपक्षको प्रश्न होइन। सर्वोच्च अदालतले आदेश गरिसकेपछि त्यो आदेश पालना गर्नु सरकारको दायित्व हुन्छ। तर है म भन्छु फेरि, तर त्यो आदेशले के असर पार्छ भन्ने कुराको चाहिँ एनालाइसिस हुनुपर्छ। जस्तो अहिले हाम्रो 45 सालमा नेपाल सरकारले नै, तत्कालीन श्री 5को सरकारले के मापदण्ड जारी गर्यो भने काठमाडौँ उपत्यकाका मुख्य खोलाहरूको 20 मिटर मापदण्ड दायाँ बायाँ 20 मिटर छोडेर अनि तिमीहरूले उपयोग गर्न पाइन्छ भनेर भन्यो। कहिले भन्यो? 45 सालमा भन्यो। अनि सर्वसम्मान्य सर्वोच्च अदालतले अहिले आएर चाहिँ 81 सालमा के भन्यो? होइन 40 मिटर गर्नुपर्छ भन्यो। 45 सालदेखि 82 सालसम्म कति वर्ष भयो? 45 10 55, 55 10 65, 30 35 40 वर्ष होइन। 40 वर्ष पछाडि त्यो खोलाको किनारमा धेरैवटा घर बनिसके। त्यो सरकारले हिजो तोकेकै मापदण्डमा बनेका हुन् घरहरू बनेका ठाउँहरू पनि। अनि अर्को कुरा चाहिँ के छ भने 20 मिटरको मापदण्ड पनि अहिले कार्यान्वयन भएको छैन क्या। अहिले जो बाढी डुबानको जुन हामीले समस्या देखिरहेछौँ, वास्तवमा भन्यो भने काठमाडौँ उपत्यकाका खोलाहरूमा 20 मिटरको मापदण्ड पनि इमान्दारीपूर्वक कार्यान्वयन भएको छैन। आजको आवश्यकता मलाई एज अ उपत्यकावासीका हिसाबले मैले भन्ने कुरा के हो भने यदि 20 मिटर व्यवस्थित ढङ्गले कार्यान्वयन गर्ने हो, वर्षै साल नदीले थुपारेको बालुवा राज्यको आफ्नै मेकानिजमले दोहन नगरिकन उपयोग गर्ने हो भनेदेखि चाहिँ 20 मिटर छोड्ने जुन पुरानो मापदण्ड छ त्यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्नु पर्यो। फेरि त्यसलाई त काहीँ एक इन्च पनि मिच्नु भएन त्यो कुरा चाहिँ। र होइन, यहाँ सुन्नु न, त्यो गर्ने हो भनेदेखि चाहिँ सम्भव हुन्छ, त्यो 20 मिटर नै कायम गर्ने कुरा नै ठिक छ।
यदि न्यायालयको कुरालाई चाहिँ आधार मान्ने हो भने
तर अब थप 20 मिटर गर्दाखेरि त के हो भन्दाखेरि त यो 40-50 वर्षको अवधिमा त त्यो क्षेत्रहरू त पुरै बस्तीले भरिएका छन्। काठमाडौँका धेरैवटा बस्ती उठाउनुपर्छ त्यो निर्णय कार्यान्वयन गर्नको निम्ति, जुन कुरो बिना क्षतिपूर्ति सम्भव छैन। र क्षतिपूर्ति दिनको निम्ति पनि खरबौँभन्दा खरबौँ पैसा लाग्छ हाम्रो, त्यो राज्यसँग स्रोत छैन भनेपछि अप्ठ्यारो परिस्थिति आयो।
अब न्यायालयको आदेश थोरै व्याख्या गरौँ।
एकातिर यहाँ सुन्नु, यहाँ सुन्नु न, एकातिर चाहिँ के छ भने सर्वोच्चको अदालत कार्यान्वयन नगर्न पनि मिलेन सरकारले, राज्यले। दोस्रो कुरा के छ भने त्यो कार्यान्वयन गर्दाखेरि जस्तो तपाईँलाई यहीँ बालकुमारी जानुहोस् त, अर्को 20 मिटर कार्यान्वयन गर्दा कतिवटा बस्ती हट्ला। यहीँ धोबी खोला जानुहोस् त, यहीँ हनुमान थान अगाडि जानुहोस् त, त्यहाँ के होला? तपाईँ हाम्रो भक्तपुरको कुरा गर्नुहुन्छ भनेदेखि मध्यपुर ठिमी त तिनतिरबाट खोलाले घेरिएको छ, दुईतिर मनहरा खोलाले घेरिएको छ, एकतिर हनुमन्ते खोलाले घेरिएको छ। मध्यपुर ठिमी 20 मिटर अहिले 20 मिटर कार्यान्वयन भएको छैन क्या हनुमन्तेमा। 20 मिटर अहिले कार्यान्वयन गर्न सकेको छैन राज्यले, होइन, अहिले कार्यान्वयन गर्न सकेको छैन।
त्यही कब्जा भइसक्यो,
थप 20 मिटर कसरी कार्यान्वयन गर्छ एउटा कुरा। अर्को कुरा त थप 20 मिटर कार्यान्वयन गर्ने हो भनेदेखि त धेरैभन्दा धेरै हाम्रा चाहिँ नागरिकहरू चाहिँ वैधानिक हिसाबले सुकुम्बासी बन्नेवाला छन्।
विस्थापित हुन्छ।
अब बिना मुआब्जा राज्यले नागरिकहरूलाई सुकुम्बासी बनाउने कि तिनलाई क्षतिपूर्ति दिने?
थोरै व्याख्या गरौँ न यसमा।
डेफिनेटली क्षतिपूर्ति दिनु पर्यो यदि चाहिने हो भने। तर क्षतिपूर्ति दिने हाम्रो राज्यको अहिले तत्काल, यहाँ सुन्नु न, होइन अहिले तत्काल राज्यसँग त्यो जति खोलाका करिडोरहरूलाई 20 मिटर थप गर्दाखेरि दिनुपर्ने क्षतिपूर्ति हो।
त्यो त तपाईँहरूको बहसमा नि यसमै बहस हुनुपर्छ होला नि त।
त्यो म एज अ हिजो अर्थ मन्त्रालयमा पनि बसेको एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले पनि अर्थ मन्त्रालयदेखि राज्यको ढुकुटीको आजको अवस्था हेर्दाखेरि चाहिँ हामी त्यो खरबौँ खरब एउटै करिडोरमा जान्छ र त्यो खरबौँ खरब रुपियाँ चाहिँ हाम्रो राज्यले क्षतिपूर्ति पनि दिन नसक्ने, एकातिर सर्वोच्चको अदालतको आदेश हुने, अर्कोतिर के छ भन्दाखेरि बिना मुआब्जा गर्दाखेरि चाहिँ आम नागरिक उपत्यकाको रैथाने स्थानीय नेवार समुदाय त ठुलो सङ्ख्यामा सुकुम्बासी हुनेवाला छ। त्यस कारण नागरिक यो खालको समस्याले यसले समस्या लिएर आयो। यसको सोल्युसन के त अब भन्दा अहिले सम्मानित सर्वोच्च अदालतका दुईजना न्यायाधीशहरूले गर्नुभएको फैसला हो यो। त्यो पनि फेरि के हो भने माग दाबीमा यो मागै गरिएको थिएन, माग दाबीभन्दा बाहिर गएर फैसला भएको छ। यो माग दाबी के थियो? नदीमा ट्रिटमेन्ट प्लान्ट बनाउनु पर्यो, नदी सफा राख्नु पर्यो, नदीको चाहिँ व्यवस्थित गर्नु पर्यो भन्ने थियो। थप 20 मिटर भन्ने त निवेदकहरूले मागै नगरेको विषयमा पनि सम्मानित सर्वोच्च अदालतले फैसला गरिदियो। अब गरिदिनु त गरिदियो, सर्वोच्चको फैसला काट्न सक्ने ठाउँ भनेको सर्वोच्च अदालतै हो। त्यस कारणले मेरो विचारमा मेरो सरकारलाई सुझाव के छ भने तपाईँको लोकप्रिय टेलिभिजन मार्फत यो निर्णयमा भ्याकेटमा जानुहोस्, यसको पुनरावलोकनको निम्ति सर्वोच्चै जानुहोस् र होइन यो बाटोबाट जानुहोस्।
यो एउटा पाटो होला।
यो बाटोबाट जानु भएन भनेदेखि चाहिँ के हो भने एकातिर नागरिक सुकुम्बासी हुने, अर्कोतिर क्षतिपूर्ति दिएर राज्यले अधिग्रहण गर्न नसक्ने। अहिले जुन हामीले कर उठाइराखेका छौँ नि यो बागमती नदीसँग जोडिएका नदीहरूको सहायक नदीहरू र बागमती नदीको बागमती सभ्यताको नाममा हामीले जुन 0 पोइन्ट जग्गा पास गर्दा 0.5% जुन ट्याक्स उठाइरहेका छौँ नि त्यो स्थानीय पालिकालाई दिउँ त, त्यसले त बालुवा पनि प्रशोधन गर्छ, पानी ट्रिटमेन्ट गरेर सफा पानी पनि पठाउँछ, पैसा जति मुठी बनाएर ड्याङ्ग थुपारेर राख्ने, अनि त्यस पछाडि चाहिँ बिना मुआब्जा तेरो अब थप 20 मिटर 45 सालमा बाउले घर बनाइदिइसके, मापदण्ड इमान्दारीपूर्वक कुनै झेल गरे छैन। तपाईँ एज नागरिककै हिसाबले सोच्नु त, 45 सालमा तपाईँ हाम्रा बुवाले घर बनाइदिनु भयो त्यो ठाउँमा, किनभने 20 मिटर मापदण्ड सरकारले टोकेको थियो, 20 मिटर प्लस 5 फिट अर्को छोडेर घर बनाउनु भयो होइन। अब अहिले आएर राज्य के भन्छ, यहाँबाट भाइ तेरो घर उठा,
अब यो एउटा पाटो होला, उहाँहरूले न्याय पाउनुपर्छ, जो चाहिँ पीडित बन्छन्, जो चाहिँ वैधानिक छन् उहाँहरूले न्याय पाउनुपर्छ।
सर्वोच्च अदालतले भन्ने स्थिति बन्यो भनेदेखि
तर अर्को पाटोमा थोरै संवाद गरौँ, तपाईँहरूकै संवादलाई जोडौँ। तपाईँहरूले आम जनतालाई परिकल्पना के देखाउनु भयो? यो देशलाई पनि स्विजरल्यान्ड जस्तै चाहिँ सफा, क्लिन, स्वच्छ बनाउनुपर्छ, सिङ्गापुर जस्तै बनाउनुपर्छ। यो तपाईँहरूको परिकल्पना, तपाईँको परिकल्पना भनेपछि यदि त्यहाँको जस्तो व्यवस्थित गर्ने हो भने नदीको किनारको पनि आफ्नै अधिकार छ, संविधानमा व्याख्या गरेको हुन्छ, हरेक नदीको पनि आफ्नो अधिकार हुन्छ, कति स्पेस छोड्ने, खाली गर्ने भने अघि तपाईँले भन्नु 10 मिनट पनि छोडेको छैन हेर्दाखेरि त, 20को त कुरै छोडौँ, 40को त कुरै छोडौँ।
बनाउने नै हो नि, बनाउने नै हो।
अनि त्यसपछि नदीको किनारमा हराभरा बगैँचा लगायत धेरै कुराहरू पर्छन्। यदि हामी स्विजरल्यान्ड जस्तै बनाउने हो र नदी किनार पनि सफा राख्ने हो भने धेरै कुराहरू पर्छन्। अब काठमाडौँको मात्र समस्या होइन, अहिले हेर्ने हो भने वीरगञ्ज पनि डुबाउनुपर्छ, कारण यही खोला मिचेको कारणले गर्दा धनगढी डुबाउनुपर्छ, नेपालगञ्ज डुबाउनुपर्छ, सामान्य घटना। अनि तपाईँहरूको परिकल्पना चाहिँ नि स्विजरल्यान्ड र सिङ्गापुर जस्तो चाहिँ स्मार्ट सिटी बनाउने, क्लिन सिटी बनाउने, राम्रो राम्रो सिटी बनाउने, चिनमा भएको जस्तो राम्रो राम्रो सिटी बनाउने। अनि व्यवहार त हेर्दाखेरि चाहिँ यही कुरामा टसलमा जाने हो भने त कसरी बन्छ त नयाँ नेपाल भन्नु चाहिँ राम्रो नेपाल?
होइन, यस्तो यसमा दुईवटा पाटोबाट हेरौँ न। पहिलो कुरा के छ भने 20 मिटर हाम्रो जुन दायाँ बायाँ 20 मिटर छोड्ने भन्ने पुरानो मापदण्ड छ, त्यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गरौँ। त्यहाँभित्र ग्रिनरी पनि बन्दो रहेछ, त्यहाँनिर पनि बन्छ। तपाईँ यहीँ पेप्सी कोलाको दायाँ बायाँ हेर्न जानुहोस् त, यता भक्तपुर दिव्येश्वरी प्लानिङ र पेप्सी कोलाको पुरानो प्लानिङको बिचमा त ग्रिनरी पनि छ, करिडोर पनि छ, त्यहाँ फेरि डुबान पनि भएको छैन, त्यहाँ कटान पनि भएको छैन र त्यहाँ पर्याप्त पनि भएको छ।
त्यो पर्याप्त हो त भन्नु खोजेँ कि
अब त्यहाँ अब थप गर्न सकिने कुरा के थियो भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ ठाउँ ठाउँमा साइड पोखरीहरू बनाइदिएर त्यो बालुवा थिग्रिने ठाउँ बनाएर त्यो बालुवाहरू चाहिँ निकाल्ने हो भने त्यसले फेरि अर्को आय आर्जन पनि हुन्छ, नदी दोहन पनि गर्नु परेन। ठाउँ ठाउँमा पोखरीहरू बनाउने, रिचार्ज सेन्टरहरू बनाउने, किनभने अहिले बर्खाको यो 2 महिनाको समस्या हो यो। त्यसपछि त त्यहाँ पानी चाहिँ बग्छै बग्दैन भन्ने जस्तो, पानी नै हुँदैन भन्ने जस्तो छ हाम्रा उपत्यकाका खोलाहरूको।
पानी नै हुँदैन,
त्यस कारणले के छ भने अन्धधुन्द सबैको एउटै प्रकृतिको होइन, अन्धधुन्द एउटै ढङ्गको परिकल्पना गरेर सम्भव हुँदैन संसारभरिका होइन, सबैका आफ्नै मोडल हुन्छन् नि।
त्यसको पनि कारण छ।
जस्तो चाइनिजहरूकै हेर्नु भने 10 माइल स्क्वायरमा त्यत्रो धेरै जग्गा छोडेका छन्, नछोडे भएर आजका दिन अधिग्रहण गर्नु पऱ्यो भए कति गाह्रो पर्थ्यो होला होइन। त्यो हिजो छोडे एउटा कुरा होइन, होइन यस्तो हो क्या, यस्तो हो होइन, होइन अरू ठिक छ, ठिक छ, यस्तो हो क्या,
त्यो त खै त हाम्रो प्लानिङ हुने चाहिँ यहाँको मात्र प्लानिङ होइन, अरू ठाउँमा पनि खै त प्लानिङ हुने। नेपालगञ्जमा त्यही समस्या छ, धनगढीमा त्यही समस्या छ, नेपालगञ्जमा त्यही समस्या छ, डुबानकै समस्या छ, खोला मिचिसक्यो।
यस्तो क्या खगेन्द्र सर, यस्तो हामीले के बुझ्नु भने राज्यको नीति पटक पटक चेन्ज हुँदाखेरि नागरिकहरू सुकुम्बासी हुनु भएन क्या। नीति बनाउनु त नागरिकलाई हो नि। ल ठिक छ, होइन होइन, बनाउने त बनाउने, त्यही त भन्दैछु त, होइन होइन, बनाउने त नबनाउने भनेकै छैन क्या, नबनाउने भनेकै छैन, बनाउनु पर्यो, तर कम्तीमा बनाएका नीतिहरू पहिला कार्यान्वयन गर्नु पर्यो।
अनि तपाईँहरू कहिले बनाउने त भन्नु खोजेँ नि त, बनाउने कहिले त भन्नु खोजेँ? खोला नै अतिक्रमण भइसके।
पुगेन भने त्यसपछि आफ्नो राज्यको गच्छे अनुसार गर्दै जाने हो नि, गच्छे अनुसार गर्दै जाने होइन। तपाईँलाई अहिले चाहिँ धोबी खोला, विष्णुमती, अनि त्यस पछाडि मनरा खोला, अनि हनुमन्ते खोला लगायतका खोलाहरूमा 40-40 मिटर बनाउनुहोस् त, यो कति बस्ती खाली हुन्छ, कति बस्ती खाली हुन्छ, कति मान्छे सुकुम्बासी हुन्छन् बिना क्षतिपूर्ति गर्नुभयो भनेदेखि। अब क्षतिपूर्ति तिर्नलाई खरबौँ लाग्छ। तपाईँ 2.5 खर्ब, 3.5 खर्ब रुपियाँ चाहिँ विकास बजेट देशभरिमा छुटाउने मान्छेले एउटै करिडोरमा 5 खर्बभन्दा बढी लाग्छ।
तत्कालीन तपाईँकै पार्टीमा भएको बेलामा चाहिँ नि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभएको थियो र उहाँकै पालामा चाहिँ नि काठमाडौँमा चाहिँ नि जथाभावी घरहरू थिए, कैयौँ घर चाहिँ नि आधो बाटोमा पर्थे, हेर्दाखेरि पनि भत्ताभङ्ग देखिन्छ काठमाडौँको बाटोहरू।
अनि कहाँबाट ल्याएर दिनुहुन्छ तपाईँ? होइन, कहाँबाट ल्याएर दिनुहुन्छ तपाईँ? ठिक छ, दिन सक्नुहुन्छ भने दिनुहोस्। हो,
त्यतिखेर पनि यही बहस चलेको थियो। तर अहिले कति सुन्दर भयो त, सुन्दर त भएको छ नि त,
ठिक छ, भयो त। कति मान्छे विस्थापित भए भन्ने कुराले माओवादी कहाँ पुग्यो त? त्यो सुन्दर भएको भए त माओवादीलाई 10वटा सिटमा चाहिँ जनताले बेसकन भोट दिएर जिताउनु पर्ने नि, खोइ जिताएको त जिताउनु होइन।
तर राम्रो काम त भयो नि त। अहिले पनि प्रशंसा गर्दैछु, राम्रो काम त भयो हो नि त,
हो, त्यही भएर मैले तपाईँलाई यहीँ जोड्न खोजेको। तपाईँले भन्दै हुनुहुन्छ नि, त्यति बेला गभर्मेन्टमा म पनि एउटा अर्थमन्त्रीको प्रमुख स्वकीय सचिवको हैसियतले त्यहीँ छु। यो सडक विस्तारको प्रत्येक प्रक्रियाको बारेमा म अपडेट छु कि प्रत्येक दिनका घटनाक्रमहरूको बारेमा म अपडेट छु। काठमाडौँ हो, यहाँ सुन्नु न, त्यतिखेर पनि यहाँ सुन्नु, त्यतिखेरको प्रश्न पनि के हो भने मुआब्जा हामीले दिन सकेनौँ, राज्यसँग त्यो पर्याप्त मुआब्जा दिन सक्ने स्रोत थिएन।
राम्रो काम भयो नि त। त्यतिखेर पनि कैयौँ झगडा लाफडाहरू भए,
त्यस पछाडि चाहिँ हामीले सडक त बनायौँ, तर उपत्यकाका धेरै जनसमुदायहरूले चित्त दुखाए, त्यही भएर माओवादीलाई 0 सिटमा झारिदिए। त्यो त जनताको सेन्टिमेन्टको कुरो हो नि त, होइन? एउटा कुरा। अर्को कुरा रियल फ्याक्टरमा हेर्दाखेरि पनि त कुरा के छ भने हामीले सडक विस्तार त गऱ्यौँ, त्यो राम्रो पनि भएको छ। अब अहिले नदीको पनि सेम यही केस हो। तपाईँ नदीको 40 होइन 60 80 कति बनाउने हो, मुआब्जा दिएर बनाउनु न, नागरिकले छोडिदिइहाल्छ नि, उचित मुआब्जा दिएर बनाउनु छोडिदिन्छ। 40 होइन 60 80 100 कति मिटर आउने हो दिनुहोस्, मुआब्जा दिएर दिनुहोस्, तर राम्रो बनाउनुहोस्, मुआब्जा दिएर कसले दिन्न भनेको छ?
राम्रो सिटी बनाऊ, राम्रो बनाऊ,
तर बिना मुआब्जा होइन, बिना क्षतिपूर्ति मुआब्जै दिनु पर्यो।
क्षतिपूर्ति दिनु पर्यो नागरिकलाई।
क्षतिपूर्ति भने त यसो अलिकति चाहिँ टोकन दिने कुरा हो। तपाईँको 10 रोपनी जग्गा त्यहाँ जति पर्छ त्यति बराबरको मूल्य अर्को ठाउँमा आउने गरी कि जग्गाको व्यवस्था गरिदिनु पर्यो त्यति नै मूल्यको, कि त्यति नै मूल्य त उसलाई पे गरिदिनु पर्यो नि त राज्यले। तपाईँ नेपालको संविधानमा लेखाएको कुरा के छ? व्यक्तिको निजी सम्पत्ति हडपिने छैन भनेर लेखाएको छ होइन? मौलिक अधिकार होइन त नेपालको। आफ्नो निजी व्यक्तिको निजी सम्पत्ति हडपिने छैन, कब्जा गरिने छैन, निजी सम्पत्तिमाथिको हक संविधानमा मौलिक हक छ। अनि तपाईँ होइन हो, संविधानले नेपालको संविधानमा मौलिक हक भनेर लेखेको कुरा कि त्यहाँ लेख्नु पर्थ्यो?
त्यसो न्यायालयले पुनर्विचार गर्नु पर्यो यो विषयमा।
आजको चलन चल्तीको मूल्यमा मुआब्जा दिएर होइन, क्षतिपूर्ति होइन है, क्षतिपूर्ति अर्कै शब्द हो, मुआब्जा दिएर त्यो चाहिँ बराबरको चाहिँ त्यसको भ्यालुएसन बराबरको क्षतिपूर्ति होइन, मुआब्जा दिएर सारा भनेर फैसला गरे भएदेखि एउटा कुरा हुन्थ्यो। त्यो पनि सरकारले मेरो विचारमा चाहिँ आजका दिनमा त्यो गर्न सक्ने अवस्था छैन हाम्रो अर्थतन्त्रको। अनि व्यक्तिको निजी सम्पत्तिमाथि चाहिँ आज एउटालाई मन लाग्यो, एउटा न्यायाधीश अथवा एउटा अदालतले आज फैसला गरिदियो, एउटा दुईजना श्रीमानले फैसला गरिदिनु भयो सर्वोच्च अदालतबाट, 20 मिटर होइन 40 मिटर बनाऊ भन्नुभयो, अर्कोले फेरि मुद्दा हाल्ला, अर्को श्रीमानलाई होइन 40 मिटर पनि कम होला, यसलाई त 60 मिटर बनाउनु पर्छ भनिदिनु होला, अर्को श्रीमान फेरि पुग्नु होला, अर्कोले फेरि निवेदन लिएर जाला, 60 पनि अलिक कम देखियो 80 बनाइदिनु भनिदिनु होला। यो कार्यपालिकाको अधिकार हो कि न्यायपालिकाको अधिकार हो? मैले सम्मानित सर्वोच्च अदालततिर सोध्न खोजेको, उहाँहरूको फैसलालाई म सम्मान गर्न चाहन्छु। कति मिटरको मापदण्ड बनाउने, कस्तो बनाउने, कस्तो डिजाइन गर्ने भन्ने कुरा सर्वोच्च अदालतको कार्यक्षेत्र हो कि सिंहदरबारको कार्यक्षेत्र हो? प्रश्न हुनु पर्दैन श्रीमानज्यूहरू चाहिँ। मैले भन्न खोजेको कुरा यहाँनिर हो, आफ्नो कार्यक्षेत्रमा फैसला दिने हो होइन?
थोरै अर्को पाटोमा संवाद गरौँ। अब यसमा न्यायालयले पुनर्विचार गरोस्, हाम्रो चाहिँ शुभकामना छ।
यहाँनिर मेरो प्रश्न।
यसमा चाहिँ आम नागरिकले पनि सस्ता पाउने गरेर, खोलाले पनि चाहिँ न्याय पाउने गरेर, अझ त्यो खोला साँच्चीकै सुन्दर बनेर चाहिँ नि सबैले चाहिँ त्यसको अनुभूति पनि गर्ने पाटोमा चाहिँ हामी जानुपर्छ, त्यो एउटा पाटो र यससँगै चाहिँ सबैले न्याय पनि पाउनुपर्छ। अब अर्को पाटोमा संवाद गरौँ। अहिले जुन चाहिँ नि महानगर र चाहिँ एमाले बिचको द्वन्द्व छ, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ त?
महानगरसँग जोरी खेल्न जाने होइन कि प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीज्यू महानगरको मेयरसँग कुस्ती खेल्न जाने होइन, होइन कुस्ती खेल्न जाने होइन, उहाँ सबैसँग कुस्ती खेल्न गइराख्नु भएको छ।
घटना त यही घटना हो।
उहाँको उमेर पनि कुस्ती खेल्ने होइन, उहाँ योग्य होइन, उहाँको स्वास्थ्य अवस्था पनि कुस्ती खेल्न योग्य होइन। त्यस कारणले महानगरपालिकालाई त प्रधानमन्त्रीले सहयोग गर्ने हो। काठमाडौँ महानगरपालिका जहाँ देशको मेजर जनसङ्ख्या बस्छ, आउनुहोस् बालेनजी, के सहकार्य गर्न पर्यो, केमा सहयोग गर्न पर्यो, मिलेर काम गरौँ भन्न पर्ने ठाउँ प्रधानमन्त्री आफै सिटी बजाएर आफै युद्धको घोषणा गरेर कुस्ती खेल्न जाने कुरा त्यति राम्रो शोभनीय होइन।
यदि न्यायालयको चाहिँ नि आदेशलाई कार्यान्वयन गरेको खण्डमा हामी चाहिँ आन्दोलन गर्छौँ महानगरको विरुद्धमा भनेको होइन त एमालेका
त्यो एमालेहरूले भनेको कुरा चाहिँ एमालेकै साथीहरूले दिनुहोला, तर मैले जनताको तौरबाट भन्दाखेरि चाहिँ यो एमाले आन्दोलन गर्नु पर्दैन।
जिल्ला कमिटीको समितिले यो ठिक हो त भन्नु खोजेँ कि?
यसमा एमाले यसमा
अनि न्यायालयले चाहिँ नि भनिसकेपछि के गलत गरेको छ त महानगरले भन्नु खोजेँ कि?
जस लिन खोज्या भएदेखि त्यो एउटा कुरा होला होइन। तर कुरा के छ भने सर्वोच्च अदालतको फैसला कारण महानगरले पनि गर्न गाह्रो छ क्या आजका दिनमा।
होइन, ठिक छ भने त्यसो आन्दोलन गर्ने महानगरसँग होइन नि त, न्यायालयसँग गर्नु पऱ्यो नि त उहाँहरूले भन्नु खोजे।
तपाईँ एकछिन एकछिन यहीँ हो, महानगरको अघि नै भने त मैले यो बालेनसँगको प्रश्नै होइन क्या। बालेनजीको त उहाँ त एउटा मेयर हुनुहुन्छ, उहाँको एज अ मेयर उहाँ मुद्दा लिएर जानुभएको नि होइन, ठिक छ, उहाँ मुद्दा लिएर जानुभएको पनि विषय एउटा होला अथवा जानु भएन अर्को एउटा विषय होला, त्यो एउटा कुरा हो क्या।
आदेश त सबैले मान्नु पऱ्यो नि त, न्यायालयको मान्ने नमान्ने।
तर किनभने बालेन र उपत्यकावासीको विवाद होइन, बालेन र बालेनसँग अरूको विवाद होइन क्या हो।
यो त न्यायालयसँग जोडियो नि त कुरा। यदि तपाईँहरूको त
यो न्यायालयसँग जोडिएको प्रश्न हो, यो बालेनसँग जोडिएको प्रश्न होइन। बालेनको ठाउँमा डिपी ढकाल भए पनि सर्वोच्च अदालतको फैसला आइसके पछाडि चाहिँ गर्ने, तर भन्दैछु क्या मैले फेरि पनि, तर त्यो फैसला कार्यान्वयन गर्न सकिँदैन भनेदेखि अपिलिङ गर्ने ठाउँ बाँकी छ त सर्वोच्चमा, फुल बेन्चमा जान सकिन्छ होइन।
पालना गर्ने कि नगर्ने त्यो त सम्बन्धित व्यक्तिले चाहिँ मुद्दा हाल्ला, त्यो अर्को पाटो भयो।
होइन, त्यसको निम्ति होइन, त्यो सरकारै जानुपर्छ, यसमा सरकारै जानुपर्छ। किनभने सरकारको नाममा आदेश आएको छ, आदेश त बालेनको नाममा आएको होइन नि, केपी शर्मा ओलीको नाममा आएको हो, प्रधानमन्त्रीको नाममा आएको हो अथवा सरकारको नाममा आएको हो।
अनि
अहिले सरकारमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँको नाममा आएको हो, म भए मेरो नाममा आएको हो। त्यस कारण सरकारले यसमा पुनरावलोकनको निम्ति सरकारै जानुपर्छ, ढिला नगरी जानुपर्छ।
यो बाटोमा किन प्रश्न गर्यो भन्ने तपाईँलाई लागेको छ होला, तर यहाँ चाहिँ बाहिर संवाद के पनि आउनु थाल्यो भने एमाले सम्भवतः यो संवाद आएको हो। काठमाडौँका महानगरपालिकाका मेयरलाई चाहिँ नि माओवादीले भड्कायो, यसमा उत्साहित बनाइरहेको छ, पछाडि चाहिँ पुसअप गरिरहेको छ भने आरोप तपाईँहरूमाथि छ। यो के हो ठ्याक्कै?
बालेन चाहिँ आफ्नै बुद्धिले चल्ने मान्छे हो नि, अरूले पुसअप गरेर चल्नुहुन्छ जस्तो मलाई लाग्दैन। काठमाडौँ महानगर जस्तो चाहिँ मेयर, त्यस कारण मेरो व्यक्तिगत हिसाबले उहाँसँग केही भन्नु छैन। उहाँ आफ्नै बुद्धिले चल्ने मान्छे हो, आफ्नै विवेकले चल्नुहुन्छ, त्यसमा हामीले पुस गर्नुपर्ने, माओवादीले भड्काउन पर्ने कुरै छैन।
तपाईँहरूले साथ दिनुभएको छ नि त्यसो भए माओवादीले,
होइन, हामीले साथ नदिनुपर्ने कारण पनि छैन, साथ दियौँ भनेर हामीले बोकेर हिँड्नुपर्ने अवस्था पनि छैन। उहाँ होइन, उस्काएको पनि छैन, भड्काएको पनि छैन, हामी भड्काउनेवाला पनि छैनौँ, पहिलो कुरा।
उस्काएको पनि हो नि त्यसो भए।
दोस्रो कुरा के छ भने मैले जग्गाको बारेमा चाहिँ हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले थप आधिकारिक धारणाहरू सार्वजनिक गर्छ। आजै पनि म यहाँ तपाईँका संवादमा आउँदाखेरि चाहिँ म चाहिँ यहाँ तपाईँको संवादमा आएँ। अब धेरै साथीहरू चाहिँ त्यहाँ हाम्रो पार्टीको अध्यक्षसँग चाहिँ पेरिस डाँडामा आज भेटघाट थियो। उपत्यकाका कार्यरत केन्द्रीय सदस्यहरू, यहाँका हाम्रा पार्टीका जनप्रतिनिधिहरू, हामी अध्यक्षसँग यो विषयमा छलफल गरिरहेछौँ, पार्टी केन्द्रसँग, हेडक्वार्टरसँग होइन। आजै पनि हामी छलफल गरिरहेछौँ। अस्ति पनि वर्षमान पुन भक्तपुर एउटा सन्दर्भवश पुग्नु भएको थियो, त्यहाँ पीडितहरूले भेट्नुभयो, उहाँले पनि हाम्रो पार्टीको उपमहासचिव पूर्व अर्थमन्त्रीले पनि उहाँको कुरा सुन्नुभयो होइन। हामी यो जनतालाई न्याय गर्ने कुरामा र जनतालाई व्यवस्थापन गर्ने कुरामा हाम्रो साथ जनताकै पक्षमा हुन्छ, जनतालाई भिक्टिम गर्न पाइँदैन। तर सम्मानित सर्वोच्च अदालतले आदेश त दिइसक्यो, अब भ्याकेटमा त म गएर हुँदैन, सरकार जानु पऱ्यो, तपाईँ गएर हुँदैन, बालेनजी गएर पनि हुँदैन, फेरि यसमा त के सङ्घीय सरकारै जानु पऱ्यो। त्यस कारणले के हो भने यसको बारेमा नदी व्यवस्थापनको बारेमा एउटा प्याकेज चाहियो क्या हामीलाई। वर्षै साल आएर थिग्रिने बालुवाको व्यवस्थापन सरकारले कसरी गर्छ, त्यसमा हिउँदमा पनि पानी कसरी प्रवाह गर्न सकिन्छ, नदीहरूलाई हराभरा सफा सुन्दर कसरी बनाउन सकिन्छ। आजको चुनौती त के भने थप 20 मिटर होइन कि भएको 20 मिटर कसरी कार्यान्वयन गर्ने भन्ने पनि चुनौती छ होइन। त्यो भए हुनाले त्यो तोकिएको 20 मिटर चाहिँ कार्यान्वयन गर्ने कुरा र थप 20 मिटरले चाहिँ कति नकारात्मक असर पारिरहेछ भन्ने कुरा नि हेरेर हामीले बहस गर्नुपर्छ कि मान्छेहरूको। तपाईँ पहिला 20 मिटरले आधी जग्गा गइसक्यो, अब 20 मिटरले थपिँदाखेरि सुकुम्बासी हुन्छ के गर्नुहुन्छ? तीप्रति नि त राज्यको दायित्व होला नि केही, त्यहाँ राज्यले उचित मुआब्जा दिनु पर्यो, दिनु परेन मुआब्जा?
सुकुम्बासीलाई पनि हटाउन सक्नु भएको छ नि नदी किनारबाट तपाईँहरूले त।
अब होइन, सुकुम्बासीलाई पनि त व्यवस्थापन त गर्नु पर्यो, ती पनि त नेपालकै नागरिक हो। नेपालको संविधानमा के छ भने खानाको अधिकार, छानाको अधिकार, नानाको अधिकार, शिक्षाको अधिकार र स्वास्थ्यको अधिकार मौलिक अधिकार हो भनेर त लेख्यौँ हामीले संविधानमा। त्यो होइन दिनु पर्यो।
तर त्यहाँ धेरै किसिममा पनि त सुकुम्बासी देखियो नि त हेर्दाखेरि त, नामको मात्र पनि सुकुम्बासी देखिहेर्दाखेरि,
ठिक छ, यदि सुकुम्बासीको नाममा कोही हुकुमबासी, यहाँ सुन्नु न, कोही सुकुम्बासीको नाममा कोही हुकुमबासी आएर बसेको छ भने त छानबिन गरेर राज्यले तेरो पाउँदैन, तेरो यहाँ छ जा भाइ भन्नु पऱ्यो नि।
पार्टीका मान्छेहरू त्यहाँ देखिहेर्दाखेरि
लट्ठीला
प्रायः जसो पार्टीका नेता छन् भन्ने बस पनि त चलेकै हो नि, त्यो देखिन्छ पनि कैयौँ ठाउँमा।
पार्टीकै नेता त छैनन् हौ सुकुम्बासी बन्न गएका, पार्टीका कार्यकर्ता होलान्, अब त्यो सामान्य भोटर होलान्, त्यो आफ्नो ठाउँमा होला।
केही समय अगाडि चाहिँ नि घाँटीमुनि सुनका सिक्रीहरू, हातमा सुनका चाहिँ नि लागेका चाहिँ नि कैयौँ प्रभावशाली व्यक्तित्व त्यहाँ देखिने हेर्दाखेरि
त्यो चाहिँ यस्तो त्यो चाहिँ हाम्रै भक्तपुरतिरकै फोटो हो। त्यसमा चाहिँ त्यो सुकुम्बासीमाथि डोजर चल्न लाग्यो भनेर गैर सुकुम्बासीहरू पनि सुकुम्बासीलाई सहयोग गर्न पुगेका हुन्। तिनका त हातमा सिक्री भइहाल्ने भयो नि, त्यसलाई फेरि धेरै त्यो हातमा सुकुम्बासीकै सिक्री रहेछ।
फुटपाथमा व्यवहार गर्ने पनि एमालेका कैयौँ चाहिँ व्यक्तिहरू देख्यो भने योभन्दा अगाडि समाचार आएको हो नि त।
एमालेसँग आस्था राख्ने साथीहरू पनि सुकुम्बासी हुनुहुन्छ, माओवादीसँग आस्था राख्ने साथीहरू पनि हुनुहुन्छ, काङ्ग्रेससँग होइन
तर दुई तला तीन तला घर पनि भेटियो नि त उहाँहरूका, तीन तलासम्म घर पनि भेटियो नि त हेर्दाखेरि त।
बस्नुभएको पनि अलि लामो समय पनि, खोला किनारमा आएर बस्नुभएको पनि त झन्डै झन्डै 63 62 भन्दा अगाडिदेखि नै 58 सालदेखि बसेका छन् हाम्रो मनोहरातिर त अझ होइन। 58 सालदेखिबाट 80 सालसम्म काठमाडौँ उपत्यकामा बसेर
अनि सुकुम्बासीलाई पनि कस्तो भनेपछि थापाथलीको चाहिँ मेन मेन ठाउँमा चाहिने सुकुम्बासीलाई, अनि एकदम राम्रो ठाउँ चाहिने, त्यहाँ बाहेक अरू चाहिने ठाउँ छर्नै नसक्ने। त्यसो त गाउँबाट सबै मान्छेहरू काठमाडौँ आउलान् त, त्यो चोक चोकमा आउलान्, सहरमा आउलान्, हामी पनि यहाँ सुकुम्बासीहरू बस्लान्।
यस्तो उहाँहरूले माग गरेकै ठाउँमा जग्गा दिन सकिन्छ कि सकिँदैन त्यो अर्को बहसको कुरा हो। त्यो नसकिएला पनि राज्यले सक्दैन पनि होला त्यो कुरो, तर उहाँहरूलाई उपयुक्त ठाउँमा व्यवस्थापन गर्नुपर्छ।
राज्यले बनाएको छैन, बनाएको छ त, उहाँहरूको लागि आवास बनाएको छ त।
कहाँ बनाएको छ? छैन छैन। आवास बनाएर त्यहाँ गएर उहाँहरू नबसेको भए त एउटा कुरा हुन्थ्यो राज्यले।
काठमाडौँमा आवास बनेको छ,
होइन होइन, बाबुरामजी हुँदै अथवा माओवादीले सरकारकै नेतृत्व गरिरहेको बेला पनि एकचोटि हामीले कोसिस,
अदालतले सार भनेको छैन, अहिले पछिल्लो समय पनि भनेको छ अदालतले उहाँहरूलाई सार्नुहोस् त्यो भवनमा।
होइन होइन, त्यो छ। अब यस्तो हामीले उहाँहरूलाई आवास बनाएर अर्को ठाउँमा स्थानान्तरण गरिदिने हो भनेदेखि त्यो समस्या समाधान हुन्छ। तर त्यहाँ गर्न नसके राज्यले त्यो कुरा। उहाँहरूलाई बसोबासको उचित प्रबन्ध मिलाइदिएर अथवा अर्को कुनै ठाउँमा चाहिँ ल तिमीहरूलाई घडेरी यहाँ हो, यहाँ आएर बस, यहाँ गर भनेर भन्ने हो भनेदेखि त्यो उहाँहरूले पनि फेरि मलाई मै आएर मैले जुन ठाउँमा पाइलो टेकेँ त्यही ठाउँको जग्गा चाहिन्छ भनेर त उहाँहरूले पनि भन्नुभएको छ जस्तो लाग्दैन।
उहाँहरूको माग त्यही होइन, तपाईँलाई प्रश्न पारौँ, उहाँहरूको माग त्यही, हामीलाई चाहिँ नि
होइन छैन, उहाँहरूको माग त्यस्तो छैन, उहाँहरूको माग त्यस्तो छैन। म पनि धेरै सुकुम्बासीहरूसँग अन्तर्क्रिया छलफल,
उहाँहरू गाउँ जान तयार छन्, सरकारले त्यो ठाउँमा जान तयार छन् त,
सरकारले तोकिदिएको ठाउँमा जान तयार छन्। तर गाउँमा यस्तो जुनसुकैका होइन, तपाईँ अब कर्णालीमा लगेर तपाईँको चाहिँ मानिलिउँ डडेलधुराको माथि टुप्पामा सपी ऐपालको मुनतिर लगेर
जुनसुकै ठाउँ होस्। अनि सुकुम्बासीलाई पनि चाहिँ रोजेको ठाउँ पाइन्छ त भन्न खोजेँ कि कस्तो तपाईँहरूको घटनाक्रम के?
होइन होइन यस्तो होइन, रोजेको ठाउँ होइन कि उसको जीवन चल्नु परेन भने तपाईँ तिनाना अपीमा अहिले अपी
अनि देशभरि बस्ने मान्छेको जीवन चल्दैन, उहाँहरूको मात्रै जीवन चल्नुपर्ने भन्ने कुरा हुन्छ त।
होइन होइन, यस्तो उहाँहरूको उचित व्यवस्थापन गर्नु पर्यो नि। उचित व्यवस्थापन भने त्यही त हो। उहाँहरूको माग भए किन चाहनुहुन्न तपाईँ चाहिँ राज्यले संवाद गरेर तपाईँलाई यति यति हो अब यहाँ
उहाँहरू तराईमा जान चाहनुहुन्न, नाम सुकुम्बासी, अनि चाहिँ उहाँलाई चाहिँ रोजेको ठाउँ चाहिने पर्ने, सबै कुरा सुविधा चाहिने,
त्यो होइन। उहाँहरूले रोजेकै ठाउँ चाहिन्छ भन्ने कुरा उहाँहरूले मलाई गर्नुभएको जस्तो मलाई लाग्दैन। यदि गर्नुभएको छ भने त उहाँहरूले रोजेकै ठाउँमा राज्यले दिन पनि सक्दैन। यति कुरा क्लियर हो।
जुन ठाउँमा तोक्यो त्यो ठाउँमा जानुपर्छ, त्यहाँ आधारभूत सुविधा हुनुपर्छ, आधारभूत सुविधा हुनु पर्यो।
जस्तो हामीले हिजोकै अभ्यास हेरौँ, होइन, हिजोकै हाम्रो अभ्यास हेर्नु न, हिजै पनि त हामीले के हो भनेदेखि भूमिहीनहरूलाई लगेर राखेर अम्लेखगञ्ज भन्ने नाम त्यसरी भएको होइन, अम्लेखगञ्ज गरेको हुनाले, अम्लेख गरेको हुनाले अम्लेखगञ्ज भएको होइन। भनेको भूमिहीनहरूलाई त हिजो पनि व्यवस्थापन गरेको अनुभव छन् नि हामीसँग, छैन र? त्यो भए हुनाले उहाँहरूलाई अपार्टमेन्ट दिने कि उपत्यका वरिपरिको ठाउँ गर्ने कि अथवा अलि अर्को कुनै ठाउँतिर गर्ने हो कि के गरेर कसरी व्यवस्थापन गर्ने हो भन्ने कुरा चाहिँ राज्यले सोच्ने कुरा हो। उहाँहरूलाई चाहिँ विश्वासमा लिएर उहाँहरूसँग छलफल गरेर उहाँहरूलाई कन्भिन्स गरेर उहाँहरूको व्यवस्थापन गर्ने कुरामा चाहिँ राज्यले सोच्नुपर्छ होइन। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब उहाँहरूले रोजेकै ठाउँ पाउनुपर्छ भने त भोलि कोही आएर टुँडिखेलै बसेर चाहियो भन्दैला, दिनु त सक्दैन राज्यले।
समस्या भएको यही होइन।
होइन होइन, त्यो त होइन होइन, त्यो भएको होइन।
हाम्रो देशमा नागरिकता लिने पनि मान्छे कहिले घटेन, सङ्ख्या बढ्दै गयो, नागरिकता लिनै पर्ने छ नि सङ्ख्या बढ्दै गयो, घटेको देख्नुभयो त।
राज्यको
भारतमा हेर्ने भनेपछि एक
जनसङ्ख्या बढेको त नागरिकता लिने सङ्ख्या त बढिहाल्छ नि, हाम्रो जनसङ्ख्या त निरन्तर बढिरहेको छ त।
भारतमा यो अभ्यास छ त हाम्रो जस्तो, हामीले पटक पटक वितरण गरेका छौँ नागरिकता, पटक पटक। त्यत्रो विशाल देशमा चाहिँ वितरण हुँदैन, हाम्रो देशमा हेर्नु त कति पटक वितरण गरेका छौँ।
त्यहाँ उहाँहरूले रासन कार्ड दिनुहुन्छ नि त, रासन कार्ड दिनुहुन्छ, रासन कार्डले अलमोस्ट धेरै समस्या समाधान हुन्छ। त्यही भएर उहाँहरूले नागरिकताभन्दा रासन कार्डमा जोड गर्नुभएको छ। अब हामीले नागरिकतालाई अलि व्यवस्थित गर्ने खोजिरहेका छौँ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि अब नागरिक बढेपछि नागरिकता बढिहाल्छ।
अनि कहिलेसम्म दिइराख्ने त भन्नु खोजेँ, निरन्तर गर्नु पर्ला नि हरेक कुराहरूमा। यस्तै कुरा त समस्या हाम्रो देशमा, यी कुरा त समाधान हाम्रो देशमा हुँदैन भने अनि हामी विकास कुरा परिकल्पना गर्छौँ।
यस्तो नागरिकता दिने गैर नेपालीलाई होइन, नेपालीलाई दिने हो। गैर नेपाली नागरिकता कसैले दियो भने त कानुनी कारवाहीमा आउने आजको नै कानुनी प्रबन्ध छ र त्यसलाई अलिक व्यवस्थित गर्नु पर्यो। अहिले नागरिकता लिनको निम्ति पनि सम्बन्धित वडा अध्यक्षको सिफारिस चाहियो, जनताले निर्वाचित गरेर जनप्रतिनिधिले त्यहाँ बेमानी गर्नु भएन। त्यसपछि सिडिओ कार्यालयले दिने हो, त्यहाँ पनि छानबिन हुन्छ। 2 स्टेप 3 स्टेप छानबिन प्रक्रिया पुरा गरेर चाहिँ मान्छेले नागरिक भएर जन्मेपछि नागरिकता, आफ्नो देशको नागरिकता पाउने कुरालाई त राम्रोसँग कडाइपूर्वक गर्नुपर्छ होइन। एउटा कुरा अब जहाँसम्म हजुर
अब यो राज्य एउटा के आश गर्ने भने थोरै म प्रश्न पारौँ, एउटा सवारी चालकको चाहिँ लाइसेन्स कार्ड अहिलेसम्म सरकार दिन सकेन, अब चाहिँ सरकारले के गर्ने भयो भने चाहिँ दिन नसकेर चाहिँ नि अब चाहिँ नि फोटो दिने भयो, प्रिन्ट गरेर एउटा पेपर दिने भनेको छ।
यो चाहिँ अब सङ्घीय सरकारको अलिकति नालायकी पनि जस्तै मलाई लाग्छ। हेर्नुहोस्, यो चाहिँ यस्तो लाइसेन्स दिने काम, यहाँ सुन्नु न, लाइसेन्स दिने काम सङ्घीय सरकारको हुँदै होइन, पहिलो कुरा।
यत्र सानसाना काममा पनि हामी चाहिँ केही काम गर्न सक्दैनौँ भने अनि के आशा गर्ने त भने हामी राज्यबाट के जोसुकै होस्, तर प्रश्न त उठ्यो नि त भन्नु खोजेँ के।
सुन्नु न, म भन्दैछु, सङ्घीय सरकारको लाइसेन्स दिने कामै होइन, ऊ लाइसेन्स दिएर बसिन्छ।
अनि गफ हाम्रो चाहिँ स्मार्ट सिटी बनाउने, रेल चलाउने, गाडी चलाउने,
किन दिनु पर्यो होइन लाइसेन्स? होइन, लाइसेन्स दिनलाई त प्रदेश सरकारहरूलाई चाहिँ केन्द्रीय लिङ्क दिएर प्रदेशहरूले हो नि ट्रायल लिने त। प्रदेश सरकारहरूले 7वटा प्रदेश सरकारलाई लाइसेन्स देऊ भनेर 7वटा मेसिन अर्को थप किनिदिने हो भने तपाईँ कफी खाँदा खाँदै लाइसेन्स लिएर जानु पाउँछ मान्छेले।
केही समय
यति सानो सुधार गर्ने कुरामा पनि हाम्रो ध्यान पुगेको छैन, सरकारको ध्यान पुगेको छैन होइन।
तपाईँहरू सरकारमा हुनुहुन्थ्यो,
यो विषयमा हामीले त कानुन, हामी सरकारमा हुँदाखेरि त हामीले कम्तीमा चाहिँ तल तल दिने नीतिगत निर्णय चाहिँ गराएको थियौँ, नीतिगत निर्णय गरिदियौँ र त्यो साइबरको त्यो जुन लिङ्केज हुन्छ राष्ट्रिय उसँग चाहिँ त्यो लिङ्कसँग चाहिँ प्रदेशको लिङ्क गर्ने प्रक्रियाको छलफल गरिराख्दा हाम्रो सरकार टुङ्ग्यो। मेरो ओलीजीलाई अहिले पनि सुझाव छ, त्यो धेरै लगभग लगभग मुखमा पुगेर टुङ्गिएको काम हो। 7वटा प्रदेशलाई लाइसेन्स छाप्ने चाहिँ प्रक्रिया अगाडि बढाइदिनलाई सहयोग गर्दै हुन्छ। प्रदेशहरू आफैले किन्छन् त्यो 5-10 करोडको मिसिन प्रदेशहरू आफैले किन्न सक्छन् र त्यो 5-10 करोडको मिसिन प्रदेशहरूले आफ्नो ट्रायल सेन्टरमा किनिदिएर टक्क राखिदिने हो भने मान्छे ट्रायल दिएर एक कप कफी खाँदाखेरि लाइसेन्स प्रिन्ट गरेर दिएर पठाउन सकिन्छ, यो मुलुकमा सकिन्छ।
तपाईँहरू जनतालाई हतारो गरिदिनुहुन्छ, जनता चाहिँ उर्लिन्छन्, फेरि बनाउनलाई चाहिँ बाध्य बन्छन्।
केही समय अगाडि तपाईँहरूकै सरकारको पालामा चाहिँ नि परिचयपत्रको बहस पनि यसरी चल्यो। मैले यस संवादमा उठाएँ प्रश्न, तत्काललाई किन यति हतार भनेर भलै त्यो हट्यो पनि, अनि एक महिनाभित्रै चाहिँ नि जबरजस्ती जनतालाई बनाऊ कि बनाऊ, अनि अलरेडी नागरिकता भएको मान्छेलाई अनि बनाऊ भन्नुपर्ने कारण के थियो? मैले यस संवादमा उठाएँ प्रश्न, नागरिकता वर्षौँदेखि चाहिँ नि
यो कुरामा तपाईँसँग मेरो सहमति छ, किनभने यदि नागरिकता बनाउने बरु नागरिकतालाई डिजिटलाइज गरौँ न, होइन, नागरिकतालाई डिजिटलाइज गरौँ।
अनि
अब एउटा स्वार्थ समूह आयो, यो फेरि यो अघिल्लो प्रचण्ड सरकारले, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, म त
यसमा सांसदले पनि के संवाद गरे, म प्रश्न सांसदले पनि के संवाद गरे भने परिचय पत्र फोटो खिचाउँदाखेरि यस संवादमा उहाँले ढाका टोपी हाल्नु भएको थियो, तर मैले ढाका टोपी खोलेर चाहिँ फोटो खिचाएन। अनि कसरी परिचय पत्र हुन्छ त्यो? तपाईँको पहिचान मेरो पहिचान मेटेपछि नाम परिचय भनेको छ, तपाईँ ढकाल, ढकालको पहिचान देखिनु पऱ्यो त्यसमा, नेवारको नेवार पहिचान देखिनु परेन, लिम्बूको लिम्बुवान पहिचान देखिनु परेन, अनि त्यो सबै खोले चाहिँ फोटो खिच्नु पऱ्यो, लगाउनु पर्ने, अनि परिचय पत्र।
ठिक छ,
अनि त्यसपछि पनि तपाईँलाई के झोक चलेछ तपाईँकै पार्टीको सरकारको हुँदाखेरि यो संवाद, त्यतिखेर चाहिँ नि रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, एक महिनाभित्र बनाऊ नत्र तिमीलाई चाहिँ नि वृद्ध भत्ता पनि पाइँदैन, सरकारी सुविधाहरू केही पनि पाइँदैन, त्यहाँ काम गर्न केही पनि पाइँदैन, लाद्नु तपाईँले। भलै यो अहिले हट्यो, हामीले संवाद उठेर चाहिँ हट्यो। यस्तो खालको चाहिँ तपाईँहरू चाहिँ कहाँबाट निर्देशन आउँछ भने के
यस्तो निर्देशनै होइन क्या यो राष्ट्रिय, यहाँ सुन्नु, राष्ट्रिय परिचय पत्रको तपाईँ अलिक गलत सूचनामा हुनुहुँदो रहेछ जस्तो लाग्यो, म अलिकति सच्याउँ यसलाई।
के कारणले चाहिँ तपाईँले यस्तो कुरा बोल्नुहुन्छ?
राष्ट्रिय परिचय पत्रको अभियान माओवादीको सरकारले सुरु गरेको होइन, पहिलो कुरा। त्यो सरकारभन्दा अगाडिदेखि नै निरन्तर रूपमा आएको कुरा हो।
ठिक छ, तर तपाईँहरू सरकार हुँदाखेरि एक महिनाभित्र बनाउनु भएन नि त भन्ने खोजेँ कि,
तर मलाई यहाँ सुन्नु न, मलाई व्यक्तिगत रूपमा हुनुहुन्छ भने तपाईँले भन्दा चर्को ढङ्गले हामीले पनि उठाएको छौँ यो कुरो। त्यो बुढाबुढीहरूलाई चाहिँ अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र चाहियो, ल चाहिँ चप्पल नलाइकन सिडिओ कार्यालयमा धाएर फोटो खिच भनेर यो जहाँबाट जसरी सर्कुलर गयो यो गलत भयो भनेर त्यो बेला होइन, त्यो बेला हामीले त्यो खारेज गराउन हामीले पनि पार्टीभित्र भन्यौँ र हाम्रो पार्टीको सरकारले त्यो कुरालाई स्थगन पनि गरेको हो।
अनि नागरिकता भएको मान्छेले किन बनाउनु त, किन आवश्यकता भन्नु खोजेँ कि?
त्यही सरकारले स्थगन गरे हो क्या, त्यो सरकारले दुःख दिएको होइन, होइन होइन त्यहीँ गरेको हो।
त्यहीँ भयो, यस्तो किन त त्यहीँ भयो, ठिक छ।
अब अर्को कुरा के छ भने मेरो आफ्नो व्यक्तिगत रूपमा मेरो आफ्नो व्यक्तिगत कुरा सुन्नुहुन्छ भने नागरिकतालाई डिजिटलाइजेसन गरौँ, होइन, डिजिटल गरौँ त्यसलाई बरु, होइन, त्यो लान सकिन्छ। लाल पूर्जालाई डिजिटलाइजेसन गरौँ, एउटै राष्ट्रिय एप कुनै एउटा बनाएर सबै नागरिकका विवरण त्यही एपबाट हेर्न सकिने व्यवस्था पनि गरौँ, त्यसको लागि थप चाहिएन नि नागरिकता डिजिटलाइजेसन गरेपछि। अब यो एउटा आउँछ राष्ट्रिय कुन चाहिँको स्वार्थ समूहले कुन चाहिँको सरकारलाई चाहिँ पोलिसी करप्सन गर्न लगायो, यसको भारी हामीले बोक्नु हुँदैन, यस्ता काममा सरकार लाग्नु हुँदैन।
त्यही भएर मैले यति मात्रै जोड्ने, हामीसँग टाइम कम छ, मैले यति मात्रै जोड्नु खोजेको हो कि हाम्रा योजना हेर्नुहोस् भन्नु खोजेको कति कमजोर छन् भनेर।
मेरो कुरा क्लियर छ।
सानो कुरा पनि योजना हेर्नुहोस्, एउटा आउँछ एउटा बोल्छ, अर्को आउँछ अर्को बोल्छ, हेर्नु त हरेक ठाउँमा। अब अहिलेको कुरा जो हामीले काठमाडौँको कुरा जोड्यौँ नि त भन्न खोजेको यो नदी किनारको कुरा।
हो, मैले त्यही भने त 45 सालमा पनि यही नेपाल सरकारले अथवा श्री पाँचकै सरकारले घोषणा गरेको कुरा हो।
अब टुङ्गी हामीसँग टाइम कम छ,
अहिले फेरि अर्को मापदण्ड, फेरि भोलि अर्को आउला, अर्को मापदण्ड आउला, त्यो गर्दा त नागरिकहरूको त उठीबास हुने भयो नि।
नागरिकको हितमा हुनु पऱ्यो, यति मात्र जोड्नु। हस्, मैले यहीँ टुङ्ग्याएँ।
डेफिनेटली हो।
यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
तपाईँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद चाहिँ नि माओवादी केन्द्रप्रतिको प्रधानमन्त्रीको कटाक्ष र काठमाडौँ महानगरमा देखेको विवादको बाटोमा हामीले संवाद बनायौँ। नागरिकलाई हित हुने गरेर चाहिँ नि राज्यले काम गर्नुपर्छ, सबैले न्यायप्रति जवाब दिएर न्याय कसरी हुन्छ जनतालाई भन्ने पाटोमा काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।